नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। तिनकुनेको राजावादी आन्दोलन, जेन्जी आन्दोलन र कोशी प्रदेश र मधेसमा देखिएको धार्मिक तनाव पछिल्ला यस्ता घटनाले नेपालको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाउँछ। त्यसमाथि बदलिदो क्षेत्रीय र विश्व राजनीति, चीन र भारत जस्ता दुई शक्तिशाली छिमेकीको बीचमा रहेको नेपालमाथि अमेरिका लगायतका विश्वका प्रमुख शक्तिहरूको बढ्दो राजनीतिक चासो छ। यो परिवेशमा नेपालको सुरक्षा संवेदनशीलता कति गम्भीर छ? हामीमाथि देखिएका र नदेखिएका सुरक्षा चुनौती के के हुन्? नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान बीचको सुरक्षा समन्वय कस्तो हुनुपर्छ? अझ महत्त्वपूर्ण कुरा, प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले नेपालको सुरक्षा संवेदनशीलतालाई कति गहिराईमा बुझेका छन् त? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु नेपाल प्रहरीका पूर्व अधिकृत तथा बेलायतको ह्याम्पसायर पुलिस कन्स्टेबुलरीका सल्लाहकार शिवजी श्रेष्ठलाई। नेपालको द्वन्द्वकालीन सुरक्षा अनुभवदेखि बेलायतको सुरक्षा अभ्याससम्मको अनुभव बोकेका श्रेष्ठसँग आज हामी नेपालको सुरक्षा अवस्था, सम्भावित खतरा र राष्ट्रिय सुरक्षा रणनीतिबारे गहिरो संवाद गर्दैछौँ। शिवजी सर, स्वागत छ आरम्भमा।
धन्यवाद सर।
तपाईँसँग नेपालको सुरक्षा चुनौती, आवश्यकता, संवेदनशीलता र विश्व परिवेशमा नेपालको रक्षा र सुरक्षा कहाँ छ भन्ने विषयमा सके जति गहिरिएर संवादको म प्रयत्न गर्नेछु।
प्लिज सर।
सुरुवात कहाँबाट गरौँ भने तपाईँ ब्रिटिस पुलिसको सल्लाहकार हुनुहुन्छ।
हजुर
तपाईँको आजको कर्मभूमि बेलायत, जन्मभूमि नेपाल।
हजुर।
त्यो कर्मभूमिमा हुँदा बढी आनन्दित अनुभूति हुन्छ कि तपाईँलाई जन्मभूमिमा हुँदा हुँदो रहेछ?
यसो हेर्दा मान्छेले विदेशमा रमाएकै देखिन्छ, सुख त्यहाँ छ, खुसी चाहिँ यतै छ। यो आमा र छ्यामा भने जस्तै हो, जहाँ आमा छ संसार खुसी त्यही छ।
नेपाल प्रहरीमा रहेर तपाईँ अधिकृतमा काम गर्नुभयो, गोर्खा दक्षिण बाहु, उत्कृष्ट प्रहरी पुरस्कार, युएन मेडल लगायत आधा दर्जनभन्दा बढी पुरस्कारबाट तपाईँ दीक्षित हुनुभयो। त्यस्तो सम्भावना बोकेको प्रहरी अधिकारी जागिर छोडेर बेलायत चाहिँ किन हानिनुभयो?
सरले भन्नुभएको जस्तै ती तकमाहरू, ती पुरस्कारहरू र ती सम्भावनाहरू बोकिरहेको व्यक्ति भनेको एउटा राम्रो बिउ, राम्रो प्लान्ट, तर त्यो चाहिँ अलिकति त्यो प्लान्टलाई त्यही खालको इन्भाइरोमेन्ट नहुँदा अथवा कसैले त्यसलाई चाहिँ माथिबाट किच दिन खोज्दाखेरि चाहिँ त्योबाट बाहिर निक्लेर बरु त्यस्तै खालको ठाउँमा जहाँ चाहिँ म अलिकति सग्लाउन सक्छु भनेर हिँडिँदो रहेछ। त्यतिखेर भनेको 62 सालमा जब म डिएसपीमा प्रमोसन भइसकेपछि म पाँचथर जिल्लाको इन्चार्जको रूपमा म जाँदै थिएँ। त्यतिखेरको प्रहरी नेतृत्वले र प्रहरी प्रशासनमा रहेकाहरूले म माथि अन्याय गरे। म आफूलाई माथिल्लो उमा मेरिट लिस्टमा अगाडि आउनुपर्ने, यहाँले अघि भन्नुभएको जस्तै व्यक्ति त्यो अनुसार नरहेर पछाडि राखिसकेपछि आफ्नो कुरा नेतृत्वलाई राखेँ। नेतृत्वकोबाट जवाफ राम्रोसँग सन्तुष्ट नभएपछि म यहाँबाट बाहिरिएँ।
तपाईँले सही मेरिटोक्रेसी पाउनु भएन त्यहाँ।
भएन।
केही अब यो त्यो सबै कुरा विगत भयो, कसैलाई टिका टिप्पणी गर्न खोजेको, व्यक्ति केन्द्रित गर्न खोजेको होइन। खास के थियो, को थियो, भएको के हो, तपाईँलाई त्यो लेभलको पेसै छोड्नुपर्छ भन्ने अवस्थामा पुग्ने घटनालाई चाहिँ आम दर्शकमाझ, आम नागरिकमाझ तपाईँ मार्फत केही उत्प्रेरणा लिन चाहनेहरूलाई के सेयर गर्न चाहनुहुन्छ?
र अहिले मैले त्यतिखेर राजीनामा दिएर बाहिरिँदा अहिले त्यो निर्णय एकदम जायज र सही निर्णय रहेछ भनेर छ। किनकि धेरै मेरा ब्याचमेटहरू, साथीहरू, सिनियरहरू रिटायर भए प्रहरी सेवाबाट र रिटायर जस्तै हुनुहुन्छ उहाँहरू। म अहिलेसम्म पनि रिटायर भएको छैन र म प्रहरीभित्र युनिफर्म नलागेको प्रहरी र भित्रको प्रहरी भनेर बोलिराखेको छु। र यहाँले भन्नुभएको जस्तै कोही इन्सपायर हुन्छ केही हुन्छ भने जुन ठाउँमा आफ्नो सम्भावना देखिँदैन, जुन ठाउँमा भोलि आफूले सम्झौता गर्दै गर्दै आफ्नोपन गुमाउनु पर्छ त्यो ठाउँमा रहिरहनु पर्छ भनेर चाहिँ म उहाँहरूलाई भन्दिनँ। जहाँ आफू अगाडि बढ्न सकिन्छ र जहाँ जाँदा अथवा जुन ठाउँमा रहँदा चाहिँ आफूलाई आफूभित्रको क्षमतालाई चाहिँ बाहिर ल्याउन सकिन्छ त्यो काम गर्नुपर्छ भनेर भन्छु। यसको मतलब देश नै छोड्नुपर्छ, सेवा नै छोड्नुपर्छ भन्ने चाहिँ होइन। तर अवस्था के छ, अहिले के छ त्यो त आफ्नो ठाउँमा छ। हिजोको अवस्थामा जुन तरिकाले म माथि र म जस्तै सम्भावना बोकेकाहरूमाथि भयो, अरूले सहेर बस्यो होला, मैले सहन सकिनँ। तर यसको मतलब कतिलाई चाहिँ के भन्छु भने कहिलेकाहीँ सहेर बस्यो भने पनि राम्रै हुनसक्छ। मेरो हकमा चाहिँ नसहेको कारणले मलाई राम्रो भयो।
तपाईँले म क्षमतावान र काबिल हुँदा हुँदै पनि मलाई अङ्कमा तर पारियो भन्ने जो तपाईँको निष्कर्ष छ नि, कति तपाईँले आफूले आफैलाई गरेको ओभर रेटिङ त थिएन?
हजुर, थिएन। यसकारण कि जुन दिन म तत्कालीन आइजिपी श्यामभक्त थापा साहबसँग आफ्नो कुरा राख्न गएँ, आफ्नो गुनासो राख्न गएँ, आफ्नो चित्त दुखाइ राख्न गएँ, उहाँले बोल्नुभएको वर्ड, उहाँले त्यो वर्ड नबोल्नु भएको भए मेरो आर्ग्युमेन्ट हुँदैन थियो। उहाँले के भने तिमी राम्रो अफिसर भन्नुभयो। म यदि राम्रो अफिसर हो भने म माथि अन्याय किन गर्नुभयो भनेको थिएँ। उहाँ आफैले मलाई राम्रो अफिसर भनेर त्यतिखेर भन्नुभएको थियो कि अफिसर चाहिँ राम्रो तर नम्बर दिने बेलामा चाहिँ चाम्रो भयो कि। त्यसले गर्दा यहाँले भने जस्तै ओभर रेटिङ होइन,
तपाईँले नम्बर चाहिँ किन कम पाएँ भन्ने लाग्छ?
त्यो ट्रान्सपेरेन्सी थिएन। नम्बर कति छ भन्ने पनि थाहा छैन, के आधारमा दियो भन्ने पनि थाहा छैन, कासमु पनि अब हजुर
त्यही त तपाईँको मूल्याङ्कन चाहिँ तपाईँको राजनीतिक पहुँच भएन कि, तपाईँले चाकडी गर्नु भएन कि, अथवा के थियो त्यो मूल्याङ्कन त होला नि त।
यस्तो थियो। अहिले अचम्म लाग्ला, त्यो बेला हामी आइजिपी प्रहरीको प्रमुखभन्दा बाहिर नागेर जाँदैनथ्यौँ, धेरै कम जान्थे। र अर्को कुरा यहाँलाई भन्नुपर्दा म डिएसपी भइसकेपछि मेरो तलब घट्यो। भनेको इन्सपेक्टर हुँदा यति तलब खाँदो रहेछ कि त्यो डिएसपीको बेसिक तलबभन्दा इन्सपेक्टर तलब बढी भइसकेको थियो। पछि त्यो तलब मिलान गर्दामा त्यो भएपछि मसँग त्यो पुरस्कारको कारणले त्यो भएको भनेपछि अघि यहाँलाई भने नि, यी कारणले गर्दा म त्यो लेभलमा थिएँ, तर मलाई त्यो लेभलको नभएपछि मेरो भविष्य देखिनँ।
अब बेलायत भनेको कुनै समय संसारमा सूर्यास्त हुन्थ्यो, सूर्य उदाउँथ्यो, अस्ताउँथ्यो, तर सूर्य नउदाउने राष्ट्र भनेर बेलायतलाई चिनिन्थ्यो, जसले विश्वमा 200 वर्षभन्दा बढी शासन गर्यो, जहाँ महानगरपालिकाको प्रहरी पनि 200 वर्ष अगाडि नै स्थापना भइसकेको हो।
हजुर हजुर
त्यो देशको पुलिसको तपाईँ सल्लाहकार हुनुहुन्छ। नेपाली माटोले जन्माएको र नेपाल प्रहरीले हुर्काएको तपाईँलाई आफ्नै देशको प्रहरी सङ्गठनभित्र राख्न सकेन, अन्याय गर्यो भनी बेलायती प्रहरीले तपाईँलाई सल्लाहकारमा चाहिँ कसरी पुर्यायो त? कसरी तपाईँ त्यहाँ पुग्नुभयो?
त्यहाँ गएपछि मैले अन्तर्राष्ट्रिय कानुनमा मास्टर पनि गरेँ, एलएलएम गरेँ, पढेँ। र यही क्रममा म त्यहाँको पहिलो फर्स्ट मिनिस्टर र पछि उहाँ गृहमन्त्री पनि हुनुभएको थियो र उहाँको छोरा चिफ मिनिस्टर, उहाँसँग मैले सहकार्य गर्ने अवसर पाएँ। 25 वर्ष एमपी भइसकेको, पटक पटक गृहमन्त्री भएको, उहाँसँग गर्दै जाँदा पछि जब यो जर्ज फ्लोइड भन्ने एउटा अश्वेत जातिका अमेरिकनलाई त्यहाँको पुलिसले एरेस्ट गर्दा मिसह्यान्डलिङ भएर घाँटीमा चाहिँ सफोकेसन भएर एरेस्ट गर्दै गर्दा मर्यो। त्यसपछि संसारभर त्यसको बारेमा ब्ल्याक लाइफ म्याटर भन्ने आन्दोलन भयो। त्यो आन्दोलन क्रममा बेलायतमा पनि भएको थियो, मलाई पनि निम्त्याइएको थियो र म गएँ, मेरो छोरासहित त्यहाँ गएको थिएँ। र नेपाली हामी दुईजना मात्रै थियो, म र मेरो छोरा मात्रै। र मलाई स्पिच दिनका लागि अनुरोध गरियो र मैले नेपाल प्रहरीको ब्याकग्राउन्डसहित आफ्ना कुराहरू राखेँ र पुलिसको राइट र रेस्पोन्सिबिलिटी कुराहरू राखेँ, कसरी ह्यान्डलिङ गर्ने भन्ने कुराहरू सबै राखिसकेपछि त्यहीँ आएका मध्ये एकजना जेन्टलम्यानले मलाई मेरो कार्ड माग्यो, फोन नम्बर माग्यो, अनुरोध गर्यो। 2-3 दिनपछि मेरो समय माग्यो। ती रहेछन् ब्रिटिस पुलिसका एडभाइजर, एकदम सिनियर व्यक्ति। उनलाई मेरो बोली मन पर्यो, मेरो कुरा मन पर्यो, मेरो ब्याकग्राउन्ड मन पर्यो। त्यस पछाडि मलाई अनुरोध आयो र त्यो अनुरोध आइसकेपछि मैले त्यसलाई स्वीकारेँ। स्वीकारे तापनि 6 महिनासम्म त्यो प्रोसेस गर्दै लाग्यो। सल्लाहकार त सल्लाहकार, मेरो अन्तर्वार्ता पनि लियो, मेरो भेटिङ पनि भयो, सबै कुराहरू भइसकेपछि छ
भनेको सल्लाहकारलाई नियुक्त गर्न पनि त्यहाँ अन्तर्वार्तादेखि परीक्षासम्म हुँदो रहेछ।
सबै हुँदो रहेछ।
मलाई त्यो एक किसिमले भन्यो भने मलाई पनि अचम्म लाग्यो। हाम्रोमा जस्तो खल्तीबाट निकालेर चिनेको आफ्नो मान्छे साथीभाइ अथवा उसलाई चाहिँ सल्लाहकार भनेर नियुक्ति गर्ने भने त्यहाँ चाहिँ क्षेत्र क्षेत्र र विज्ञता हेरिँदो रहेछ।
तपाईँ बेलायतको प्रहरीको सल्लाहकार भइसकेपछि के लाग्यो त? देशमा प्रहरी सेवा छोडेर जानुभएको थियो, यहाँको प्रहरी अधिकृत हुनुहुन्थ्यो, त्यहाँको प्रहरीको सल्लाहकार हुनुभयो बेलायतमा, के लाग्यो तपाईँलाई त्यो पद पाइसकेपछि, त्यो जिम्मेवारी पाइसकेपछि के लाग्यो?
स्वाभाविक रूपमा मलाई खुसी त लाग्यो नै, गौरव पनि लाग्यो, तर चुनौती पनि भयो। किनकि मैले अब यहाँले अघि भन्नुभयो 200 वर्ष अगाडि नै 1829मै मेट्रोपोलिटन पुलिस भनेर 9 पिलर यो जुन पुलिसिङको कुराहरू गर्ने देशमा देशको त्यहाँको पुलिस सिस्टम भएको पुलिसको एडभाइजर हुँदा मैले एडभाइस गर्ने भन्दा नि लर्न गर्नेतिर लागेँ। मैले यहाँलाई भने जुन देशमा छ तर म लर्न गर्दै थिएँ, किन भन्दा ओहो भनेर म हाम्रो देशको पुलिसिङसँग दाँच्थेँ, हाम्रो सिस्टमसँग दाँच्थेँ।
जिम्मेवारी सल्लाहकारको छ,
तर त्यही बिचमा मैले निकै स्ट्रगल गर्नु पर्यो, किनकि त्यो सल्लाहकारको लेभल त मैले मेन्टेन गर्नु पर्यो नि,
त्यो डकुमेन्टेसनको कुरा होस् चाहे त्यो स्ट्राटेजीको होस्, होइन?
हो सबै कुरा। र त्यसमध्ये एकजना चाहिँ पूर्व होम सेक्रेटरी, त्यहाँ मन्त्रीलाई सेक्रेटरी भनिन्छ, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, पछि उहाँले राजाबाट ओबी पनि पाउनुभयो र यो क्रिमिनोलोजीको प्रोफेसरहरू हुनुहुन्छ। अनि यस्ता व्यक्तित्वहरूसँग सँगै बसेर गर्दा आफूलाई पनि त्यही लेभलमा लानुपर्ने चुनौती त भयो नि।
अब तपाईँहरूको त यो सङ्गठन हुने पेसा थियो नेपाल प्रहरी भनेको, त्यहाँ सङ्गठन हुन्छ नि त।
हजुर
तपाईँ बेलायत प्रहरीको सल्लाहकार हुनुभयो रे भन्ने कुरा त तपाईँका साथी भाइ यो सङ्गठनभित्र थाहा नहुने कुरा भएन। तपाईँ यतापट्टि असन्तुष्ट भएर पेसा छोडेर हिँडेको व्यक्ति, उतापट्टि सल्लाहकार भएको नेपालमा थाहा पाइसके पछाडि साथी भाइ सङ्गति र यो सङ्गठनभित्र के चर्चा भएछ?
हजुर, केही राम्रा केही अफिसरहरूबाट एप्रिसिएसन सहित you deserve it भनेर म्यासेजहरू पनि आए, साथीहरू बोलाए पनि, यहाँ आएको बेला त्यही अनुसारको रेस्पोन्स रेस्पेक्ट पनि गरे। इभन मैले सम्झिनुपर्छ तत्कालीन आइजिपी सर्वेन्द्र खनाल, उहाँले त मलाई आफैले फोन युकेमै गरेर यहाँ नेपालमा बोलाएर सम्मान र कदरपत्र पनि दिनुभयो। त्यसै गरी 3 वर्ष अगाडि तत्कालीन आइजिपी बसन्तबहादुर कुँवरले मलाई आफ्नो अफिसमा बोलाएर मोस्ट सिनियर अफिसर्सहरूसँग राखेर इन्ट्रेक्सन पनि गराए भन्दा उहाँहरूले असाध्यै राम्रो रेस्पोन्स पनि गर्नुभयो। तर कतिपयलाई अब यो हामीलाई धेरैलाई के छ भने I know very well भन्ने हामी कल्चरबाट हुर्केको हौँ होइन,
उसले राम्रो त गर्यो तर ऊभन्दा खतरा मै हो।
हामी थियौँ हामी छौँ, दर्जा यो बोल्छ नि हाम्रो देशमा, यो बोल्ने ठाउँमा त्यसलाई त्यसरी नै हेरिन्छ। तर मलाई नेपाल पुलिसले र सशस्त्र प्रहरीले रेस्पेक्टफुल्ली जहिले पनि गरे र यसरी एप्रोच पनि गरे। र यसपालि त मैले क्लास पनि लिइसकेँ सशस्त्र प्रहरीको स्टाफ कलेजमा र नेपाल पुलिसका एकाडेमीबाट नै आइसकेको छ। अन्त सायद मसँगको मेरो ब्याकग्राउन्ड ब्रिटिस पुलिस ह्याम्पसायर पुलिसको एडभाइजरकै ब्याकग्राउन्ड गर्दा होला उहाँहरूले मलाई राम्रो रेस्पेक्ट र रेस्पोन्स दिनुहुन्छ।
अहिले तपाईँले ट्रेनिङ पनि उच्च श्रेणीका प्रहरी अधिकृतहरूलाई ट्रेनिङ दिइरहनु भएको छ नेपालमा आउँदा।
हजुर दिइरहेछ। हजुर,
तपाईँ बेलायती प्रहरीको सल्लाहकार भूमिकामा काम गरेको पहिलो नेपाली हो।
सायद अहिलेसम्म म मात्रै होला हो।
तपाईँ जुन भूमिकामा हुनुहुन्छ त्यो भूमिकामा तपाईँ जस्तै, तपाईँ त नेपाली हुनुभयो नि त, नेपाली नागरिक हुनुभयो, तपाईँ त नेपाली पासपोर्ट नै बोक्नुहुन्छ अहिलेसम्म।
हजुर हजुर हजुर,
तपाईँको जस्तै भूमिका निर्वाह गर्ने बेलायती प्रहरीका सल्लाहकारहरू विदेशी कति हुँदो रहेछन् त?
धेरै जसो त अब त्यहीँका बेलायतीहरू नै छन्। त्यसमा एकजना इन्डियन छन्, ऊ पनि प्रोफेसर हुन्, र एकजना चाहिँ त्यहीँ जन्मेका तर बाबुआमा चाहिँ क्यारेबियनबाट आएका छन्। त्यसले गर्दा रेयरली अरू सबै ब्रिटिस नै छन्, सकिने छन्।
भनेको औँलामा गर्न सकिने एक दुईजना मान्छे मात्रै छन्।
हजुर
अब विश्वभरिका प्रहरीहरूको अनुसन्धान गर्ने संस्था, रेटिङ गर्ने संस्था आइपिएसए को पछिल्लो रिपोर्ट अनुसार बेलायत 23 श्रेणीमा पर्दो रहेछ ऱ्याङ्किङमा, 23 नम्बरमा।
हजुर,
नेपाल 60 पोजिसन अर्थात् 60औं नम्बरमा पर्दो रहेछ र हाम्रो छिमेकी मुलुक भारत 67औं स्थानमा पर्दो रहेछ।
तपाईँ यो आजको बिन्दुबाट हेर्दा र आजको तपाईँको त्यो ग्लोबल एक्सपोजर, इन्टरनेसनल एक्सपोजर, त्यो सबै कोणबाट हेर्दा के रहेछ नेपाल प्रहरी? कहाँ छ नेपाल प्रहरी? के हो नेपाल प्रहरी?
मैले भन्दै गरेको छु, यहाँले कस्तो राम्रो डाटासहित राखिदिनु भयो, धन्यवाद यहाँलाई। नेपाल प्रहरी कहाँ छ भने त देखियो नि होइन। कतिलाई नेपाल प्रहरी त खत्तम छ, नेपाल प्रहरी खत्तम भइसक्यो, नेपाल प्रहरी जान्दैन, संसारको प्रहरीसँग दाज्नु मिल्दैन भनेर। तर हेर्नु त हामी 60औँ पोजिसनमा भनेको त संसारको 200 मुलुकमा 140वटा मुलुक त हामी त पछाडि रहेछ नि।
भारतै हामी भन्दा
भारतमा हामी त्यही भारतले अहिले हाम्रो नेपाल पुलिसको पुलिस एकाडेमी 8 अरब उनीहरूले उहाँहरूकै इन्भेस्टमेन्टमा बनाउँदैछौँ। जुन देशले सहयोग गरिरहेको छ त्यो देशभन्दा हामी अगाडि रहेछौँ नि त पुलिसिङमा त। तर हाम्रो हेराइ के छ भने हामी नेपालको पुलिसलाई हामी होच्याएर हेर्छौँ, यिनले सक्दैन, यिनले गर्दैन, यिनी यस्ता छन् भन्ने कुरा हेर्छौँ। अब यहाँ मलाई एउटा कुरा जोड्न मन लाग्यो। अहिले हाम्रा गृहमन्त्री असाध्यै सक्रिय हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। उहाँ आफै कुकुर लिएर लज र होटलहरू खानतलासी पनि गर्न जानुभएको छ। उहाँले यो डाटा हेर्दा त हाम्रो पुलिस त संसारको यो पोजिसनमा त रहेछ नि।
नेपाल भारतको प्रहरीभन्दा पनि ऱ्याङ्किङमा माथि रहेछ। यसो हेर्दा त 200 प्लस कन्ट्रीमा 60 पोजिसनमा हुनु भनेको त आफैमा धेरै राम्रो भयो नि।
धेरै राम्रो।
तर नेपालमा गत वर्षको भदौ 23 र 24 गते जेन्जी आन्दोलन भयो।
हजुर
2 दिनको अवधिमा 77 जनाले ज्यान गुमाए, अधिकांश गोली प्रहरीबाट चल्यो।
हजुर हजुर
अर्को कुरा यतिमै मात्र सीमित छैन, चाहे त्यो तिनकुनेमा भएको घटना होस्, चाहे अहिले कोशी प्रदेशमा भएको घटना होस्, त्यहाँ प्रहरीको गोली चलेर मान्छे नमरेको देखिएन। तर त्यही भारतमा कक्रोच आन्दोलन र जन्तर मन्तर आन्दोलन भयो, संसद भवन घेराउ गरे, एकजना व्यक्तिको हत्या भएन प्रहरीबाट, अथवा भनौँ त्यो दङ्गा नियन्त्रण गर्नको निम्ति प्रहरीले गोली चलाएन। अघिल्लो वर्ष नै एसियाली राष्ट्र दक्षिण कोरियामा त्यहाँका राष्ट्रपतिले कु गरे। त्यो कु गरिसकेपछि कैयौँ व्यक्तिहरू रात बिराम उठेर संसद भवनभित्र प्रवेश गरे, पर्खाल नागेर प्रहरीले एउटा गोली चलाएन। अर्को कुरा, तपाईँ नै सल्लाहकार भएको राष्ट्रमा आप्रवासीहरू अघिल्लो वर्ष सम्भवतः त्यही जेन्जी आन्दोलन नेपालमा भएकै समयमा हुनुपर्छ, लाखौँ व्यक्तिहरू विद्रोहमा निस्कँदा पनि त्यहाँ एउटा पनि गोली चलेन भनी यो डेटाले मात्र हुँदो रहेछ त।
हो। अब यो हामी संसारको पुलिसिङमा हुन्छ नि ऱ्याङ्किङमा 60औँ पोजिसन हुनको कारण चाहिँ हाम्रो इन्भेस्टिगेसन, अनुशासन, ट्रेनिङ होइन, यी कुराहरूलाई र इन्फ्रास्ट्रक्चरहरू र रिसोर्स नहुँदा नहुँदै पनि यो लेभलमा गऱ्यो, यी कुरा कारणले हामी त्यो लेभलमा आयौँ। मलाई पनि मेरो मनमा नि क्वेसन उठेको कुराहरू यहाँले अघि भन्नुभयो जेन्जी आन्दोलनको कुराहरू जुन दक्षिण कोरिया त्यस पछाडि भारतसँग दाँजेर यहाँले भन्नुभयो, बेलायत के भन्छ यहाँले भन्नुभएको छ भदौ 23मा यहाँ जुन दिन जेन्जी आन्दोलन भएको थियो बेलायतको लन्डनमा 1,09,000को एकै ठाउँ जुलुस निक्लेको थियो। त्यहाँ पनि भ्यान्डलाइज एन्टी इमिग्रेन्ट्स आन्दोलन भएको, लाखौँ मान्छे थिए संसदभित्र, सांसदहरू जान पनि गाह्रो।
दक्षिण कोरियामा पनि लाखौँ मान्छे निस्केका थिए,
यस्तो कुरा यहाँ हेर्नुपर्ने कुरा के छ भने हामी काहीँ न काहीँ चुकेका छौँ, काहीँ न काहीँ सेक्युरिटी ल्याप्सेस भयो। चाहे त्यो हामीले सुरु कहाँबाट गर्नुपर्छ भने दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलन चैत्र 15को आन्दोलनबाटै सुरु गर्नुपर्छ। उसले त्यो जुन आओ आओ भन्दै प्रहरीलाई नै किच्दै प्रहरीले आफ्नो हिम्मत गरेर नडराइकन उसले गाडी रोक्न खोजेको छ, आफ्नो ज्यान नै उ गरेर पनि रिक्समा लिएर पनि त्यो अवस्थामा पनि रोक्न खोजेको प्रहरीले जब चैत्र 15 त्यस्तो भयो र त्यो बेला टियर ग्यास हानियो र त्यो टियर ग्यास डेट एक्सपायर भएको टियर ग्यास मलाई तत्कालीन आइजिपी साहबको अन्तर्वार्ता हेरेपछि केही गुनासो पनि छ।
नेपालीहरूले आँसु ग्यास भनेर बुझ्छन्।
हाम्रो नेतृत्वहरू काहीँ न काहीँ चुक्या छन्। हामी सत्य कुरा बताउन राजनीतिक नेतृत्वलाई, गृह प्रशासनलाई हाम्रो कुरा राख्न हामी धक मान्छौँ। हामीलाई नभएको कुरा के हो भने
तत्कालीन आइजिपी कुँवर
को होइन, दीपक
दीपक थापा,
थापा पालामै यो भयो। उहाँको अन्तर्वार्ता मलाई के चित्त बुझेन भने राजेन्द्र बानियासँग अन्तर्वार्तामा उहाँले होइन हामीले पुरानोहरू युज गरेका छैनौँ भन्यो प्रमाणसहित, र मलाई एउटा फोटो पनि आएको थियो।
पब्लिकले प्रमाणसहित देखाएको छ।
यो जेन्जी आन्दोलनमा पनि प्रयोग गरिएको थियो, 2010मा एक्सपायर भइसकेको टियर ग्यास। हाम्रो प्रहरी नेतृत्वले भन्न सक्नुपर्छ हामीलाई किनिदिएको छैन, हामीसँग जे छ त्यो प्रयोग गऱ्यौँ, भनिसकेपछि अरू राजनीतिक नेतृत्व र गृह प्रशासनलाई र जुन अर्थ मन्त्रालयलाई पनि त्यसको उहाँ आउँथ्यो होला नि त, झकझक्याइ हुन्थ्यो होला नि। हामी टाल्ने, लुकाउने र जोगाउने प्रयास गर्छौँ र आफू फसिरहेछौँ। त्यसै गरेर जब चैत्र 15 त्यो भइसकेपछि हामीले ओ यो देश, हाम्रो देशमा आन्दोलन सोचेको भन्दा फरक भड्किन सक्छ है भनेर अलिकति तयारी, अलिकति यो बारेमा हाम्रो सेक्युरिटी फोर्सेसहरूले तयारी गरेको भए भदौ 23 र 24 गते आन्दोलन त हुन्थ्यो, तर यो लेभलको क्षति हुँदैन थियो।
अझै मेरो प्रश्न अझै गहिरी प्लिज।
म आउँदैछु हजुर, म आउँदैछु। र त्यस पछाडि म त अझै यहाँ जोड्न चाहन्छु, अहिले देवानगञ्जको घटना पनि हामीले सिकेका छैनौँ भन्ने देख्यौँ कि।
हो
मैले भन्न खोजेको के भने हामीसँग अब मलाई यहाँलाई जोड्छु, यहाँले ब्रिटिस पुलिसको पनि कुरा निकाल्ने हाल्नुभयो। 1,47,000 प्रहरी छ बेलायतमा, त्यसमा 6,500 मात्रै आम पुलिस छ। अब म यहाँलाई भन्नुहोस् त, 4% मात्रै हो, 4% भने, तर
भनेको हतियार बोकेर हिँड्ने, जनसङ्ख्या छ 5 करोड,
6 करोड 20 लाख। तर नेपालमा हेर्नुहोस् त 1,16,000, दुईटा पुलिस जोड्दा 1,16,000 छ, त्यसमा 46% चाहिँ आर्म पुलिस फोर्स, 46% भयो त्यसमध्ये,
जसले हतियारै बोकेर हिँड्छ,
नामै आर्म पुलिस फोर्स। र नेपाल पुलिससँग पनि कुनै पनि गस्तीमा हिँडेको होस्, कुनै पनि ठाउँमा होस्, त्यहाँ बिना हतियारको पुलिस देख्नुहुन्न सिवाय ट्राफिक। कहाँ चुकिरहेछौँ त?
लट्ठी पनि बोकेर हिँडेकै छ।
त्यहाँ बाहिर निक्लिने अघि भने 6,500 पुलिस मध्ये बाहिर निक्लिन सक्ने पुलिस बेलायतमा 5,500 मात्रै छ, हतियार सहितको टोली आर्म पुलिस। तिनले 1,09,000को जुलुस एकै ठाउँमा नि कन्ट्रोल गरिदियो, त्यो पनि देशभरिको सङ्ख्या 5,000 बाहिर जो खटिन्छ। भनेको हाम्रो कहाँ चुक्यौँ भन्दा हामीसँग हामीलाई दिएको भनेको हाम्रो पुलिस तपाईँ हेर्नुभयो भने ती गुहेश्वरीमै जानुभयो भने पनि, पशुपतिमै जानुभयो भने एसएलआर बोकेर हाम्रो पुलिस बसिएको छ कि त्यहाँ, होइन, जहाँ धुप बोकेर हिँड्ने मान्छेहरूको उसको लागि पनि। हामी कहाँ चुकिरहेछौँ भने नेपाल पुलिसलाई त्यो हतियार दिएर भिड नियन्त्रण गर्न पठाउने कि ट्रन्चनहरू दिएर, टियर ग्यासहरू दिएर पठाउने त, पानीको फोहोरा पो चाहिन्छ कि त भन्ने सोच्ने हो। जोसँग जे छ त्यो प्रयोग गर्ने हो।
अब नेपालमा त प्रहरी भनेको बन्दुकले गोली हानेर सडकमा केही विरोध, फेरि हाम्रो लोकतन्त्रको मर्म, संविधानको आधारभूत पक्ष भनेको कुनै पनि विरोध, कुनै पनि विषयमा विरोध, असन्तुष्टि सार्वजनिक रूपमा राख्न सक्ने, बोल्न सक्ने, समूहमा ती कुराहरू उठान गर्न सक्ने अधिकार हो। नेपाल प्रहरी त एक किसिमले भन्ने हो भने त्यो विरोध गर्न गएका मान्छेलाई मार्ने जस्तो भइसक्यो। हेर्नुहोस्,
मैले यहाँलाई भने जोसँग जे छ त्यो प्रयोग गर्ने हो। यदि त्यहाँ ट्रन्चन, यहाँलाई थाहा छ सायदै संसारमा लाठी बोक्ने पुलिस हामी मात्रै होला क्या, अब इन्डियामा होला, संसारमा उनीहरूसँग आधुनिक किसिमको ट्रन्चन हुन्छ, त्यहाँ करेन्ट पनि हुन्छ होइन, करेन्ट भन्नाले तर्सिने भाग्ने उ गर्ने खालको।
अरूले छोडिसके।
हामी त हेर्नुहोस् 2028 सालमा बनेको स्थानीय प्रशासन ऐन अनुसार लाठीचार्ज गर्दै हिँडिरहेछौँ कि।
एउटा कुरा म तपाईँलाई जोडेँ है, त्यो काटेको होइन, जोडेको।
हजुर,
कैयौँ राम्रा प्रहरी अधिकृत हुनुहुन्छ, उहाँ राष्ट्रसेवक हुनुहुन्छ, सीमित स्रोत र साधनका बावजुद पनि राम्रो पुलिसिङ गरिरहनु भएको छ, उहाँहरूप्रति सल्युट छ। तथापि नेपाल प्रहरीले भिड नियन्त्रण गर्दै गर्दा 10जना पुलिस मिलेर एउटा आन्दोलनकारीलाई 10 तर्फबाट लौराले गोदिराखेको देखिन्छ, उस्तै पऱ्यो भने लात्ताले हानिरहेको देखिन्छ। तर हामीले विदेशतिर भिडियोहरूमा हेऱ्यौँ भने प्रहरीले भिड नियन्त्रणतर्फ पनि ऊ छ र संवाद गरिरहेको छ भने प्रहरीले दुईटा हात पछाडि एक्लै अर्को हातलाई समातेर हात पछाडि राखेर डाइलग गरिरहेका हुन्छ। यो के हो, यो बताउनुहोस् न अलिकति।
म पोहोर आएकै टाइममा जेनजी आन्दोलन भयो, अहिले आएकै टाइममा देवानगञ्जमा त्यो घटना भयो, कोइन्सिडेन्ट। जेनजी आन्दोलनको उमा त भदौ 24 गते हेर्नु, मेरो बुवाको तेह्रौँ दिन थियो, तेह्रौँ दिनको पूजा सक्ने बित्तिकै म पनि त्यो आन्दोलनमा हेर्न पनि गएँ, भनौँ पार्टिसिपेट भएँ होइन, छोरा भतिजाहरूसहित लिएर हेर्न आउँछ नि। तर त्यतिखेरसम्म आन्दोलनले यो रूप लिइसकेको थियो नि, त्यसै दिउँसोतिर भयो। मैले यहाँलाई भन्नु खोजेको के हुन्छ भने हाम्रो प्रहरीले असाध्यै व्यक्तिगत रूपमा लिन्छ कि, यसलाई पर्सनल्ली लिन्छ, पर्सनलाइज गर्छ।
पर्सनलाइज गर्छ,
यो आन्दोलनकारीहरू भनेको मेरो यो यी आन्दोलनकारी निक्लिनुहुन्छ तिमी पख भन्ने खालको, र मैले सम्हालिनँ भने खतम हुन्छ, मैले सम्हाल्नुपर्छ, मैले रोक्नुपर्छ भन्छ।
देख तँलाई देखाइदिन्छु भन्छ, उसले आर्म पुलिस फोर्स छ, सेना छ भन्ने कुरा बिर्सिन्छ।
होइन, त्यो मात्रै नभएर त्यो राजनीतिक आन्दोलन हो भने प्रहरीको काम भ्यान्डलाइज नहोस्, हुलदङ्गा हुँदाखेरि तोडफोड र सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति र नागरिकमाथिको हानि नहोस् भन्ने बाहेक त्यो आन्दोलनलाई आन्दोलनको रूपमा जान दिनुपर्छ कि। हामीले के गर्यौँ? रोक्ने प्रयास गऱ्यौँ। तर रोक्ने प्रयास पनि कसरी गऱ्यौँ भन्दा हामी हतियारसहित रोक्ने प्रयास गऱ्यौँ। हतियार बोकेको पुलिस यहाँले भन्नुभयो नि 10 जना 12 जना हुन्छ, हाम्रो पुलिस कस्तो हुन्छ भने 8 घन्टा 10 घन्टा 12 घन्टा पिसाब फेर्नु पनि पाउँदैन, खानु पनि पाउँदैन, ऊ मैदानमा हुन्छ, ढुङ्गा खाएको हुन्छ, गाली खाएको हुन्छ, गर्दा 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 इरिटेसन बढेपछि ऊ पनि त ह्युमन बिइङ हो, उसले चप्पै रिस।
फेरि तपाईँले सुन्नु न, तपाईँले भनेको कुरा के छ त भन्दा बेलायतसँग जोडेर भन्नुभएको छ नि, जनसङ्ख्या कति छ, प्रहरी कति छ, प्रहरी कति छ, हतियार कति छ भनेर तपाईँले भन्नुहुन्छ नि।
हजुर हजुर,
तर नेपालको मात्रा जनसङ्ख्या र भूगोलका आधारमा हेर्ने हो भने त नेपालको प्रहरी त टु मच धेरै देखियो नि त बेलायतको भन्दा। तैपनि पिसाब गर्न पनि जान नपाउने, दिशा गर्न पनि जान नपाउने अवस्था नेपाल प्रहरी किन छ भनेको त यो त म्यानेजमेन्ट फेलियर हो नि त।
एकदम सही कुरा यहाँले हेर्नु पनि एकदम म्यानेजमेन्ट फेलर हो र नेतृत्वले यो बारेमा जसरी हिजो चलाएको छ त्यसरी चलाइरहनु हुँदैन। र नेतृत्वले के सोच्नुपर्छ भने पुलिस भनेर आइजिपी या एआइजी डिआइजीलाई पुलिसको रूपमा जनताले धेरै कम देख्छ। सबभन्दा पहिले तल पनि जनता गाउँ गाउँदेखि देख्ने भनेको प्रहरी जवान हो के। पहिले पहिले भन्यो नि मुस्कान सहितको प्रहरी, प्रहरी मेरा साथी भन्यो, त्यो प्रहरीको आफ्नै अनुहारमा मुस्कान आए पो उसले मुस्कान सहितको प्रहरी हुन्छ त, होइन? उसको जुन समस्या सहित र उसलाई हेरिदिनु पर्ने, उसको समस्या हेरियो भने ऊ मुस्कान हुन्छ। जब मुस्कान हुन्छ त्यो प्रहरीले मुस्कान सहित काम गर्छ के, उसले हान्ने पिट्ने कामहरू गर्दैन। यहाँले भन्नुभयो बेलायतको प्रहरी कुरा अथवा अन्तर्राष्ट्रिय प्रहरीको धेरै भन्छ, मैले यहाँले भन्नुभयो बेलायतको प्रहरीले पनि पछाडि हात लगाएरै गर्छ, उसलाई जति नै उ गरोस् उसले रोक्ने भनेको ढालले रोक्ने प्रयास गर्छ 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 गर्छ। जब भ्यान्डलाइज सकेसम्म कम्युनिकेसन त्यहाँको प्रहरीले गर्ने भनेको होइन, डिस्केलेसन र कम्युनिकेसन जुन गर्छ र उनीहरूलाई सकेसम्म त्यसलाई ब्रेक गर्ने प्रयास गर्छ र सम्झाउने प्रयास गर्छ।
That means प्रहरी जस्तो नेपालमा हामी नेपाल प्रहरी भनेको छौँ नि, बेलायतसँग जोडेर हेर्ने हो भने नेपाल प्रहरीको काम भनेको जहाँ कन्फ्रन्टेसन भइरहेको छ, दुई पक्षबीच विमति जारी छ, त्यो अवस्थामा प्रहरीले हात पछाडि राखेर तपाईँहरू यसो नगरिदिनुहोस्, नियम पालना गरिदिनुहोस् भनेर सम्झाउने, बुझाउने, आग्रह गर्ने, विनम्रतापूर्वक प्रस्तुति हुने मात्र नेपाल प्रहरीको काम हो खास।
एकदम पोइन्ट यहाँ आयो अब, होइन,
त्यो गर्न सकेन भने उसले ह्यान्ड्सअप गरेर सशस्त्रलाई जिम्मा लाउने हो।
हुनुपर्ने होइन। यहाँले भन्नुहुन्छ जस्तो हामीले खालि हिजो त्यही कुरालाई मात्रै हेऱ्यौँ, तर त्यही जेनजी आन्दोलनमा होइन, सायद पोखराको अदालत एउटा महिला प्रहरीले हात जोडेर बचायो नि, र न्यायाधीशहरूले पुरस्कृत पनि गरे, एकजना महिला प्रहरीले हात जोडेर खाली हात बचायो नि त, बच्दो रहेछ नि। त्यस्तै गरेर अरू सबै युनिटहरू वृत्तहरू जल्दै गर्दा भक्तपुरको एसपीले आफ्नो त्यो माधव बुढाथोकी उहाँ हुनुहुन्थ्यो, उहाँले आफ्नो जिल्ला प्रहरी कार्यालय बचाएको छ कि। त्यस्तै गरी मालीगाउँको डिएसपी सुनिल जङ शाह जस्तो लाग्छ, उहाँको नेतृत्वमा मालीगाउँ पनि जोगियो। मैले भन्नु खोजेँ उहाँले हात जोड्नुभयो या कम्युनिकेसन गर्नुभयो भनेको काहीँ न काहीँ त यो भएको छ नि त सबै हो।
भनेको पोलाइटनेस प्रहरीमा हुँदा जनधनको क्षति हुन रोक्न सकिँदो रहेछ।
पोलाइटनेस सँगसँगै कम्युनिकेसन, कम्युनिकेसन कोसँग भन्दा त्यहाँ आएका भिडसँग उहाँलाई सम्झाइ बुझाइ गर्ने प्रयास गरियो भने। र सबभन्दा ठुलो कुरो के छ भने हामीले आफूलाई सकेसम्म सम्हाल्नुपर्छ, स्पेसली प्रहरीले। प्रहरीको त्यहाँ जुन स्थानीयले सम्हाल्न नसक्दाखेरि चाहिँ जहिले पनि दुर्घटना हुन्छ। त्यसपछि के हुन्छ भने कन्फ्रन्टेसन सुरु भएपछि त हतियार चल्छ, हतियार चलेपछि धेरै कुरा हुन्छ। अब अर्को कुरा यहाँलाई म जोड्छु, यहाँ के मिलिराखेको छैन भने हिजो 57 साल अगाडि नेपाल प्रहरी मात्रै थियो, नेपाल प्रहरी मात्रै थियो, सशस्त्र प्रहरीको जन्म भइसकेको थिएन होइन। यो द्वन्द्वको बेला जन्म भयो र माओवादी द्वन्द्व समाधान भइसकेपछि अहिले जुन किसिमले सशस्त्र प्रहरीको भूमिका दिएको छ, तर अहिले के देखिएको छ भने सशस्त्र प्रहरीलाई सशस्त्र प्रहरी बन्न दिएको छैन के।
माओवादी द्वन्द्व हो। तपाईँले यसमा नि पुस्तक पनि लेख्नु भएको छ, बेलायतबाटै प्रकाशित भयो 7-8 वर्ष अगाडि, माओवादी युद्धको समयमा प्रहरीको मनोबलमा केन्द्रित तपाईँले पुस्तक लेख्नु भएको छ।
हजुर हजुर,
अहिले नेपाल प्रहरी कस्तो छ भने नि तपाईँलाई म के बिम्ब प्रयोग गर्छु है, हेर्नुहोस्, मलाई नेपाल प्रहरीप्रति कुनै पनि अपमान छैन।
प्लिज हजुर,
नेपाल प्रहरीको आजको असली चित्र एउटा किशोरी महिलाको, बालिकाको बलात्कारपछि हत्या हुन्छ। प्रहरीले, मुचुल्का उठाउने प्रहरीले बलात्कारको समयमा उसको ट्राउजरमा लागेको रगत पानीमा पखाल्छ।
अर्को कुरा, एउटा सामान्य धार्मिक दङ्गा हुन्छ, न प्रहरीसँग त्यसको रिपोर्ट हुन्छ, न त त्यसलाई नियन्त्रण गर्नको निम्ति उसँग स्ट्राटेजी हुन्छ। युवाले फुल दिएर सुरुवात गरेको आन्दोलनमा माइतीघरदेखि बानेश्वरसम्म पुग्दाखेरि सँगसँगै घेरा हालेर लिएर गइरहेको आन्दोलनकारीको मनसाय के छ भनेर न बुझ्न सक्छ, न नेपाल सरकारलाई रिपोर्टिङ गर्न सक्छ, न तिनको नै घटना सम्हाल्न सक्छ। यस्तो हरितङ्गाम अवस्थामा नेपाल प्रहरी किन छ?
यहाँले केही बिम्बहरू, केही उदाहरणहरू दिनुभयो, तर केही उदाहरणहरू छ। यही नेपाल प्रहरी हो जो यहाँबाट चाहे त्यो मिर्जा दिलसाद बेग पूर्व मन्त्रीलाई एउटा जुन ग्याङ्स्टरले मारेर इन्डिया भागिसकेपछिको अवस्था होस् होइन, चाहे विकास गुरुङको हो, विकास गुरुङले जुन वरिष्ठ एउटा जुन भन्न त्यो बेला साप्ताहिक विमर्शकै प्रकाशक पदम ठकुरेललाई मैले यहाँ पुरानो कुरा देखाउँछु,
अर्को पनि त रिपोर्ट छ नि, कुनै एउटा विश्वव्यापी खुनखार अपराधीले
चार्ल्स शोभराज
नेपालको एयरपोर्टमा हात्ती पनि छिराइदिन्छु भनेको र बिम्बात्मक रूपमा त्यस्तै त्यस्तै चिज छिराएको पनि छ।
तर त्यसैलाई छिराएको छ। तर तिहार जेल भनेको संसारको, भारतको मात्रै होइन, संसारको सबैभन्दा कडा सुरक्षा व्यवस्था र बलियो सुरक्षा भएको भागेको तिहार जेल भागेको यो चार्ल्स शोभराज पक्रिने त फेरि यही नेपाल प्रहरी हो नि। त्यसले गर्दा राम्रा कुराहरू पनि छन्, तर हाम्रोमा के हुन्छ भने नराम्रा कुराहरूलाई मात्रै बाहिर हाइलाइट गरिन्छ। यहाँलाई म जोड्न चाहेँ, अन्यथा अर्थ नलागोस्। यो अब्दुल कलाम आजाद जुन छ नि, भारतको राष्ट्रपति मात्रै नभएर भारतको परमाणु को पिता पनि भनिन्छ, उहाँले एउटा पुस्तक लेख्नु भएको छ। पुस्तकमा भन्नुभएको छ, म राष्ट्रपति हुँदा इजरायल गएँ, इजरायलमा ट्रेनमा जाँदै थिएँ, त्यहाँको लोकल पत्रिका पढेँ, लोकल पत्रिका बाहिरी पेजमा ठुलो अक्षरमा इजरायलको वैज्ञानिकले काउली खेती उहाँ मरुभूमिमा पनि गर्न सकिन्छ भनेर पत्ता लगायो भने ठुलो न्युज थियो। तर त्यही पत्रिकाको भित्री पेजमा इजरायलमा चाहिँ उमा जेरुसलम यतापट्टि बम पड्केर त्यहाँ 12 जना ऊ चाहिँ मऱ्यो भनेर सानो अक्षरमा लेखा रहेछ। हेर्नु त पत्रकारिताको धर्म, राम्रो कुरा ठुलो अक्षरमा बाहिर छाप्यो, नराम्रो कुरा त्यो मारिएको कुरा नराम्रो पनि भित्र छाप्यो। अनि यो कुरा भारतको मिडियाले सिक्नुपर्छ भनेर उहाँले लेख्नु भएको छ कि मैले यहाँलाई भनेको छु। हाम्रा यी कुरा अहिले जतिखेर निर्मला हत्याकाण्ड बलात्कार यो एकदम दुर्भाग्यपूर्ण त हो नै, तर यो यसरी गरियो कि यसलाई यति हाइलाइट गरियो, यति हाइलाइट गरियो, त्यसले गर्दा प्रहरी मनोबलमा निकै असर परेको छ। यो समाधान हुन्थ्यो भने कति राम्रो हुन्थ्यो।
त्यो त्यति हत्यारा पनि पत्ता लगाउन नसक्ने र अर्को कुरा भनेको आफैले आधारभूत अनुसन्धानको संरचनाको चक्रलाई चाहिँ बिगार्ने प्रहरीमाथि कसरी जय जयकार गर्ने त?
तर म मैले यहाँलाई के चाहिँ यहाँ जुन महिला प्रहरीले त्यो उहाँले त्यो हाम्रो निर्मलाको लुगा धोएको कुरा आयो, त्यो दुर्भाग्य त्यहीँबाट सुरु भयो।
ती महिला प्रहरीलाई कारवाही गरियो त? उनको वर्दी खोसियो त?
यहाँ यस्तो आयो, कारबाही त त्यहाँ मात्रै होइन, त्यहाँ रहेका नेतृत्वलाई पनि गरियो नि त, निलम्बन नै गरियो, सबैलाई गरिएको छ, तर त्यो नै समाधान होइन भन्छु म, होइन। जस्तो ट्रेनिङ पो पुगेन कि हो, रिफ्रेसमेन्ट पो हुनुपर्थ्यो कि, या त्यहाँ त्यस्तो घटनास्थलमा विज्ञ टोली घटनास्थल विशेषज्ञलाई पो पठाउनु पर्थ्यो कि, र उनीहरू जानेहरू तिमीहरूको काम त्यो छुने होइन, तिमीहरूको काम त्यसको सुरक्षा मात्रै गरेर बस्ने, अब टोली आउँछ, हामी त्यसो गर्थ्यौँ होइन। लोकलले सुरक्षा दिन्छ जस्तो छ त्यस्तै छोडेर त्यस पछाडि गर्नुपर्ने त्यो थियो, त्यो भएन त्यो। तर हजुर
तपाईँलाई म विनम्रतापूर्वक यसैको सँगसँगै एउटा प्रश्न के गर्छु भने, नेपाल प्रहरीले धेरै कुरा राम्रो गरेको छ, म गरेको छैन भन्दिनँ। नेपाल प्रहरीको मात्र होइन, यहाँ सशस्त्र प्रहरी र अनुसन्धानको पनि मैले एकै ठाउँमा राखेर प्रश्न गर्दैछु है तपाईँलाई। आजको दिनमा नेपाल प्रहरी दुईटा रोलमा जस्तो देखिन्छ कि मुखरित रूपमा झन्डावाललाई सलाम र चाकडी गर्ने, जनतालाई विरोध गर्न निस्क्यो भने गोली ठोकिहाल्ने। तपाईँ आजको संसार त खुल्ला संसार हो, संसारभरिका सूचना र सन्देश तपाईँले क्षणभरमा पढ्न सक्नुहुन्छ। मैले भनिहालेँ नि तपाईँलाई, भारत हामीभन्दा तल्लो स्तरमा छ, लाखौँ मान्छे संसद भवन घेर्न जाँदा पनि त्यहाँ प्रहरीले गोली हान्दैन। हामीले कोरियाको कुरा गऱ्यौँ, बेलायतको कुरा गऱ्यौँ, अन्तका कुरा गऱ्यौँ, तर नेपालमा चाहिँ राजनीतिक नेतृत्व र पदमा ओहदामा बसेका व्यक्तिको चाकडी गर्ने, जनतालाई सके गोली हान्ने, नसके लाठी हान्ने, नसके लात्ती हान्ने, यो अवस्थामा प्रहरी किन छ? यो त फेरि आजको वास्तविक यथार्थता त यही हो नि त।
एकदम। अब म यहाँ केही तितो कुरा भन्न चाहन्छु। अहिलेका दुईटै प्रहरीका प्रमुखहरू असाध्यै राम्रा, भद्र, र डेडिकेटेड अफिसरहरू हुन्। तर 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 म यहाँ आउँदैछु, तर दुर्भाग्य के छ भने भर्खरै देवानगञ्ज घटनामा छुट्टीमा रहेका प्रहरीका प्रदेश प्रमुख र जिल्ला प्रमुख जो त्यहाँ छैनन्, उहाँहरूलाई तानियो।
अब तपाईँ हुन् भन्नुहुन्छ, उहाँ रुँदै हिँड्नुहुन्छ।
यस्तो पनि हुन्छ पुलिसिङ। नेतृत्वले अडान लिन सक्नुपर्छ। नेतृत्वले होइन है, नेतृत्वले त भइरहेको प्रहरीलाई जुन अनुभव र सबै कुरा नलेज हुन्छ त्यो युटिलाइज गरेर समस्या समाधान गरिसकेपछि अब छानबिन सुरु गर्ने हो। एकछिनमा म हजुर,
तपाईँले एकदम राम्रो छ पुलिस भन्नुहुन्छ, मैले थोरै काट्नुपर्छ यहाँ। मेरो यो प्रश्नको धर्मले नै किन काट्नुपर्छ भने तपाईँ प्रहरी नेतृत्व राम्रो छ भन्नुहुन्छ। यदि प्रहरी नेतृत्व राम्रो भएको भए अनुसन्धानको कुकुरलाई साङ्लो लाएर डुलाउन गृहमन्त्रीले पर्दैन थियो होला। गृहमन्त्री आफै छापा हान्न होटल होटल हिँड्नु पर्दैन थियो होला। गृहमन्त्री आफै छापा हान्न नाका नाका पुग्नु पर्दैन थियो होला। नेपालको प्रहरी नेतृत्व निकममा भएर कुकुर डोराउनु पर्यो होला नि त गृहमन्त्री सुदन गुरुङलाई।
यसको जवाफ प्रहरी नेतृत्वले दिनै पर्छ, मैले होइन, प्रहरी नेतृत्वले दिनै पर्छ। म यहाँ हजुर,
नभए ट्रेनिङ प्राप्त कुकुर डुलाउने अधिकार त गृहमन्त्रीलाई छैन नि त।
म यहाँलाई आउँदैछु, म यहाँ आउँदैछु भने म दुईटा उदाहरण दिन्छु। 6 वर्ष अगाडि जब जर्ज फ्लोइड भन्ने एउटा अश्वेतलाई अमेरिकामा, अघि पनि मैले मिस ह्यान्डलिङ मर्यो, त्यतिर संसारभर आन्दोलन भयो। अमेरिकामा त यति ठुलो आन्दोलन उठ्यो कि डोनाल्ड ट्रम्प त्यो बेला, अहिले पनि राष्ट्रपति, त्यो बेला पनि राष्ट्रपति, उनले के भन्यो भने गभर्नरहरूलाई यो आन्दोलन दबाउनु, यिनलाई सब ठिक पार्नु भन्दाखेरि त्यो बेलाको हडसन पुलिस कमिसनर आर्ट एके भाडो जस्तो लाग्छ, अहिले रिटायर भयो, उनले के भनेको थियो भने राष्ट्रपतिलाई, राष्ट्रपति महोदय यदि तपाईँसँग बोल्नलाई कन्स्ट्रक्टिभ कुरा छैन भने किप your mouth shut भनेको छ कि। जुन राष्ट्रपतिले त्यहाँको प्रधान न्यायाधीशलाई हटाउन र ल्याउन सक्छ, त्यो देशको राष्ट्रपतिलाई त्यहाँको एउटा स्टेटको पुलिस कमिसनरले त्यो भन्न सक्यो। म अहिलेका नेपालका प्रहरीका प्रमुखहरूबाट त्यो आशा गर्छु। म यहाँले सोधेको प्रश्नभन्दा पनि त्यो लेभलमा जान चाहन्छु।
हो, प्रधानमन्त्री र राष्ट्रपतिलाई गलत गर्छन् भने चुनौती दिन सक्नुपर्छ।
अहिले म फेरि म यहाँलाई भन्छु, फेरि यहाँले जुन अहिले जन्तर मन्तर यो आन्दोलनको कुरा गर्नुभयो, जुन यो कक्रोच पार्टीले गरेको इन्डियाको, यहाँलाई थाहा छ त्यहाँ एकजना नि मारिएन भन्नुभयो नि, हो, किनकि त्यहाँका दिल्ली पुलिसका कमिसनरले राजनीतिक रूपमा दबाउ भनेको आन्दोलनलाई त्यहाँका सरकारले दबाउ अलिकति शक्ति प्रयोग गरेर त्यो धीरेन्द्र प्रधान भन्ने जुन शिक्षा मन्त्री हट्ने कुरामा गर्दाखेरि पुलिस कमिसनरले मानेन, हामी दबाउँदैनौँ भनेको बल प्रयोग गर्दैनौँ, एक्स्ट्रा बल प्रयोग गर्दैनौँ। त्यस कारणले गर्दा उनलाई 9 महिना पदावधि रहँदा हटाइयो। हट्न तयार भयो तर उसले पुलिसलाई त्यहाँ विवादमा पारेनन्, शक्ति प्रयोग गरेर जुन राजनीतिक आन्दोलन थियो त्यो आन्दोलनको जुन जनताको आन्दोलन थियो त्यसलाई दबाउनेतिर लागेन। यो दृष्टान्त म किन दिँदैछु भने यस एकछिन म यहाँलाई आउँदैछु,
भनेको नेपालमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ आन्दोलन दबाउ भन्दा नेपालका प्रहरीले दबाउँछन्।
दबाउँछन् भन्ने भन्दा मैले भन्न खोजेको कहिलेकाहीँ हाम्रा तत्कालीन प्रधानमन्त्रीहरूले, अहिलेको प्रधानमन्त्रीहरूले, अहिले गृहमन्त्री ती पहिलेकाहरूले बोलिरहेको कुरालाई कहिलेकाहीँ सटअप भन्न सक्नुपर्छ। अब जाने के त, आइजिपी त भइसक्यो नि त, अब हुने के त? त्यो हुँदाखेरि पछिसम्म पनि एउटा जेनेरेसन एक दुईजनाले सेक्रिफाइस त गर्नै पर्छ नि, गर्नै पर्छ नि। अब यहाँले आउनुभयो अहिलेको गृहमन्त्री सोध्नु, उहाँ मैले भने इनर्जेटिक हुनुहुन्छ, तर यहाँलाई भने नि कसैले उहाँहरूलाई ओहो भनेर अहिले मैले के देखेँ हाम्रो देशमा भने टेलिभिजनमा न्युज हेर्ने अथवा मेन स्ट्रिमको न्युजहरू न्युज पेपरहरू पढ्ने भन्दा नि युट्युबरको युट्युबमा न्युज हेरेर त्यसको भरमा धारणा बनाउने परम्परा बढेको रहेछ। त्यसले गर्दा नि यी घटनाहरू घटिरहेछ। किन त्यसको पुष्टाइ गर्नु पनि पर्दैन, जिम्मेवारी पनि लिनु पर्दैन
अनि फेसबुकमा स्ट्याटस लेख्ने मान्छे देशको प्रधानमन्त्री हुनुहुन्छ,
चाहिँ होइन। फेसबुकमा स्टार त सबैले लेख्न पायो, तैपनि मैले भने अब यहाँलाई भन्नु खोजेको ओहो भनेर हाम्रो गृहमन्त्रीले यस्तो गरेको उहाँलाई ओहो फुर्क्याइदिएको छ, वाउ गृहमन्त्री भनेको छ, हालेको छ, स्यालुट गरेको छ। कसै न कसैले सोध्नुपर्छ पर्दैन के गृहमन्त्रीलाई कुनै होटेल या लज खानतलासी गर्ने अधिकार छ? म यहाँलाई भन्छु, यहाँलाई नेपाल प्रहरीलाई थाहा छ, तर नेपाल प्रहरीका के नेतृत्वले गृहमन्त्रीज्यू तपाईँलाई यो अधिकार छैन, तपाईँ नजानुहोस् भन्न सक्नुपर्छ।
नेपाल प्रहरीलाई नै थाहा रहन्छ त्यो छैन भन्ने। किन त्यसो भए गृहमन्त्रीसँग यसरी थुरुरुरुरुरुरु भएको त?
म यहाँलाई भनौँ, हेर्नुहोस् त, एउटा डिआइजी जस्तो प्रदेश प्रमुख थाहै नपाइकन फिर्ता भयो। यहाँ पटक पटक आइजिपीहरू चेन्ज भएको छ हो, र आइजिपीहरूलाई यस्तो बनाइएको छ। अझ सुनियो, यहाँलाई भन्छु म,
त्यति जागिरकै मात्र डर छेरुवा कातर हुने हो भने त कुनै कर्पोरेटतिर जागिर खाए भइहाल्यो नि कि नेपाल प्रहरी हो।
किन सेनामा जाने, किन सशस्त्रमा जाने
यो यहाँ होइन यहाँले भने कहिलेकाहीँ चाहिँ अब नेतृत्वलाई धैर्यता पनि चाहिन्छ, तर नेतृत्वले के चाहिँ गर्नुपर्छ भने आफ्नो कुरा धक नमानी भन्नु चाहिँ पर्छ। यहाँलाई म एउटा कुरा दृष्टान्त के दिन्छु भने अघि मैले अमेरिका दिएँ, यहीँ होइन म एउटा उदाहरण दिन्छु।
भन्नुभयो
यहाँलाई थाहा छ सिंहदरबारभित्र आँपको रुखहरू छ, चन्द्र शमशेरले रोपेको। त्यो आँपको रुख जुद्ध शमशेरको पालासम्म आउँदा भइसकेको थियो। यहाँलाई थाहा छ नि आँपको रुख कस्तो हुन्छ भने। र चाकरीबाजहरू आए जुद्ध शमशेरसँग, त्यहाँ भाइ भारदार आउँदै गर्दा सर त्यहाँ मर्निङ वाक गर्दै भाइ भारदारलाई भेट्ने जुद्ध शमशेरले यसो हेरेर आँपको रुख देखेर यो आँपको रुख कति सिधा है भनेर भनेछन्। सबैले हो महाराज हो महाराज कति सिधा छ भने एउटा सिद्धिमणि आदि भन्ने सुब्बा बोलेनछन्। अनि जुद्ध शमशेर त नोटिस गरिगयो, उसले के भनेछन्, ए सुब्बा तँ त बोलिनस् भन्दा उसले घाँटी चिलाउँदै के भनेछन्, महाराज मेरो घाँटी चिलाएको हो कि के हो थाहा छैन, आँपको रुख त बाङ्गो देख्छु भनेछ उसले। आँपको रुख त बाङ्गै हुन्छ नि, सबैले हो सरकार सिधा छ भन्यो भन्दा हामीलाई चाहिएको यस्तै खालका भाइ बहादुर धेरै छन् अहिले पनि देशमा। हामीलाई चाहिएको चाहिँ सिद्धिमणि आदि भन्ने सुब्बा जस्तै होइन सरकार, रुख आँपको रुख बाङ्गै छ भन्ने चाहिएको छ। मलाई लाग्छ प्रहरी नेतृत्वहरूले, गृहको नेतृत्वहरूले अब बोल्नै पर्छ, बोल्नै पर्छ। यो माने कि यो हुन्न, यसो गर्नु मिल्दैन भन्न सक्नुपर्छ। र दोस्रो कुरा म यहाँलाई भन्न चाहन्छु, म त यस्तो देशमा अहिले छु जुन देशमा पुलिसले गृहमन्त्रीको नाम पनि थाहा हुँदैन धेरै पुलिसलाई, होइन संसारमा।
संसारमा।
हाम्रो गृहमन्त्री त कुकुर डोड्याएर हिँडिरहेछ भनेको फुत्त फुत्त निरीक्षण, एउटा पो छ त गृहमन्त्री, 77वटा पो जिल्ला छ त, कहाँ कहाँ पुग्न सक्नुहुन्छ? उहाँले सिस्टम पो बसाइदिने हो त। भइरहेको मौजुदा ऐन नियमले यो काम गर्न गाह्रो छ भने त्यो काम फुकाइदिने प्रहरीको नेतृत्वलाई सोधेर, गृहको नेतृत्वलाई सोधेर, तर आफै जुन गरेर हिँड्दै हुनुहुन्छ।
खास कुकुर भनेको फिल्ड हो, कुकुर डोराउने कुरा पद र दर्जाको तलको कुरा रहेन, त्यो फिल्ड हो, फिल्डमा एक्सनमा काम गर्ने कुरा रह्यो। हाम्रो गृहमन्त्रीलाई खासमा सिपाही र हलदार चाहिँ किन भन्न मन लागेको?
यस्तो हुन्छ, हाम्रो युट्युबरहरूलाई सोध्नुपर्छ, उहाँहरूले हिरो बनाइदिनुहुन्छ नि। म यहाँलाई भनौँ
युट्युबरले सायद उहाँलाई सल्लाह दिन्छन्, तपाईँ कुकुर डोराउनुहोस् हामी खिचेर भाइरल बनाइदिन्छौँ भनेर।
होइन, यहाँलाई भनौँ होइन, यस्तो भन्छ के 2065 सालतिर हो, त्यो बेला ओम विक्रम राणा प्रहरी प्रमुख हुनुहुन्थ्यो, उहाँ लगायत एआइजी साहबहरू चाहिँ वामदेव गौतम गृहमन्त्री आएपछि काम देखाउनुको लागि भन्दा उहाँहरूको म्याच सकिन लागेको थियो 30 वर्षहरू होइन। उहाँहरू चाहिँ त्यो बेला सोल्टी होटेल, त्यो बेलाको एभरेस्ट सेराटनतिर चाहिँ क्यासिनोमा छापा हान्नु हिँड्नु भएको थियो अरे कि आइजी एआई साहबहरू नै। तर भोलिपल्ट बिहानसम्म उहाँहरूको पदावधि थप भएन। मैले भन्नु खोजेको आइजी एआइजीहरूको काम त्यो थिएन नि, त्यति बेला पनि मलाई ऊ लागेको थियो भने गृहमन्त्रीको काम पनि यो होइन। हेर्नुहोस्, म त के लाग्छु भने अघि मैले यहाँलाई भने प्रहरीभित्र सिस्टम बसाइदिने हो भने म फेरि ब्याक भएँ, यहाँलाई फेरि प्रहरीलाई राम्रो देखाएँ राम्रो भन्यो भन्ने कुरा यहाँलाई मैले अघि भनिहालेँ। थोरै सिस्टम बसाइदिने हो भने नि
हो, मेरो प्रश्न नै नि, निरीहलाई लात्ता बजार्ने, शक्तिसँग जमिन बुटले बेसरी बजारेर सलाम ठोक्ने, यी दुईटा कुराभन्दा माथि चाहिँ प्रहरीलाई कसरी ल्याउने
अहिले जेनजी आन्दोलन गर्नेहरूलाई यो सोध्नुपर्छ, जेनजी आन्दोलनको बेसमा अहिलेको सरकार आयो, यति आयो हो
हो? तपाईँ विज्ञको नजरबाट नि, तपाईँले विज्ञको नजरबाट हेर्दा सुदन गुरुङले र सुदन गुरुङ यानि कि गृहमन्त्री र प्रधानमन्त्री बालेन्द्र शाहले प्रहरीलाई न्याय गर्न सकेका छन् कि हिजोकै पारा देखाइरहेछन्?
छैन, न्याय गर्न सकेका छैनन्।
छैन।
न्याय गर्न यस मानेमा सक्नु पर्थ्यो कि गृहमन्त्रीले तपाईँहरूलाई के के कुराको आवश्यकता छ, के के कुराले यो शान्ति सुरक्षामा रोकेको छ, यी कुराहरू मलाई भन्नुहोस्, म तपाईँहरूलाई त्यो दिलाउँछु, तपाईँहरूले देशमा शान्ति सुरक्षा अमैन चैन कायम राख्ने काम दिनुपर्छ, रिजल्ट दिनुपर्छ भन्न सक्नुपर्छ।
फेरि अर्को कोणबाट भनौँ, अर्को कोणबाट के भनौँ भने हिजोसम्मको दिनसम्म त भदौ 23 र 24 गतेको दिनसम्म त प्रहरीलाई राजनीतिक दबावका कारणले गर्दा राजनीतिक दलले काम गर्न दिएनन् भन्ने थियो।
हजुर,
अहिलेका आइजिपीलाई त सुशीला कार्कीले र तत्कालीन गृहमन्त्री सुदन गुरुङले ल्याएको हो, माफ गर्नुहोला, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्यालले ल्याएको हो। यो सरकारले निरन्तरता दिएको छ भने राजनीतिक पूर्वाग्रह त यहाँ त कहीँ पनि नहुनु पर्ने हो नि त। सम्भवतः अहिलेका प्रधानमन्त्री त चुनाव लड्न जानभन्दा केही महिना अगाडि मात्रै राजनीतिक दलमा आबद्ध हुनुभएको, गृहमन्त्री पनि त्यस्तै हो भने खासमा त क्षमतै नभएको त नेपाल प्रहरीमा र सशस्त्रमा रहेछ नि त।
अब यहाँले वर्ल्ड ऱ्याङ्किङ हेरिहाल्नुभयो, वर्ल्ड ऱ्याङ्किङ भने कि त बायस हुनु पर्यो, संसारको 60औं पोजिसनमा भएको प्रहरीलाई। अब म आउँदैछु यहाँलाई, होइन म यहाँलाई
सुन्न, ओल्ड ऱ्याङ्किङ पनि हेर्नु पर्यो त, हाम्रो फिल्ड पनि त हेर्नु पर्यो नि।
होइन मैले यहाँलाई भनेको, तर मलाई पनि त फिल भएको छ र मैले भनेँ नि त, प्रहरी नेतृत्वले अब टोपी बोकेर एकचोटि गृहमन्त्री र प्रधानमन्त्रीसँग, हुन त प्रधानमन्त्रीले भेट पनि दिँदैन भन्ने सुने, उहाँहरूलाई थाहा होला, प्रधानमन्त्रीले नै गृह सम्हालेको बेला आइसाबले भेट्न पाउनु भयो कि भएन?
तत्काल उद्योग मन्त्रीलाई पक्राउ गर्नुहोस् भनेर आदेश दिनुहुँदो रहेछ नि त प्रहरी चिफलाई
मैले यहाँलाई जानुपर्दा अब म फेरि आएँ। यहाँले जुन तरिका जुन किसिमले भन्नुभयो, राजनीतिक रूपमा हेर्नुहोस् त, यही देशमा तत्कालीन आइजिपीले आफ्नो कुरा राख्यो र मन्त्रीको कुरालाई चित्त बुझाएन भनेर कुनै मन्त्रीले जिब्रो थुत्नुपर्छ आइजिपीको भन्यो यही देशमा।
भन्यो, रेकर्डमै छ।
अहिले आएर यही संसदको एउटा सांसदले सिन्धुलीमा गएर ए एसपी बाहिर निक्ली यसलाई घिसार्नुपर्छ भन्यो। म जस्तो एसपी हुन्थेँ भने दुर्भाग्यपूर्ण घटना नि घट्न सक्थ्यो। धैर्य भएको एसपी रहेछ
तपाईँलाई त जागिरै खान नदिँदो रहेछन् तपाईँ जस्तोलाई त।
हो, त्यही भएर मैले भने नि त सहन सकिएन, हिँडे त्यो बेला नि सहन सक्दिनँ थियो होला। म यहाँलाई भन्नु खोजेको के भने हेर्नुहोस् त, त्यो वर्दीको सम्मान गर्नुपर्छ कि पर्दैन? म अहिलेको सरकार अहिलेको संसदलाई के भन्न चाहन्छु भने जब देशको जनताले गाउँ दूर दराजमा म सुरक्षित छु भन्ने अनुभूति गर्छ नि, अनि मात्रै सरकार छ मेरो देशमा भन्ने अनुभूति गर्छ। चाहे त्यहाँ विकास नहोस् तर सरकार छ भन्ने अनुभूति गर्छ। तर त्यो देशमा विकास चाहिँ छ, सुरक्षा व्यवस्था छैन भने नि उनले सरकारको अनुभूति गर्दैन। त्यसले गर्दा पुलिसको मनोबल गिराएर प्रहरीलाई झारेर र प्रहरी नेतृत्वमा रहेकाहरू या प्रहरीको उच्च अधिकारीहरूले पनि यही किसिमले उहाँहरूले जे भने पनि जे गरे पनि सहँदै जाने हो भने एक दिन त रिटायर भइन्छ, कुनै ठाउँमा भेट हुनेछ। मैले भन्ने गरेका थिएँ, बालकृष्ण खाँड गृहमन्त्री हुँदा उहाँलाई मैले लेखेको थिएँ व्यक्तिगत रूपमा पनि वाट्सएप मार्फत। उहाँलाई मैले भने गृहमन्त्रीज्यू, नेपालका प्रहरी जवान प्रहरी हलदार अझ एक एकजना छुट्याएर बालवाला र पूर्वहरूलाई बोलाउनुहोस्, एक्लै सोध्नुहोस्, तपाईँहरूले सम्झन लागेको गृहमन्त्री को भएको थियो भनेर सम्झिनुहोस्। 20 सेकेन्डभित्र जवाफ आएछ भने तपाईँ त्यस्तै बन्न खोज्नुहोस्। 20 सेकेन्डपछि आएको जवाफ सम्झिँदा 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 तपाईँ कुन ठाउँमा बस्न चाहनुहुन्छ लेखाएको थिएँ। उहाँले मलाई त्यसको त्यही अनुसारको रेस्पोन्स गर्नु भएन। म त एउटा सजग नागरिक र पूर्व प्रहरी मनभरि प्रहरी बोकेको मान्छेले देखेको कुरा भनेको थिएँ, त्यतिखेर त्यो सुनिदिएको भए अहिलेको गृहमन्त्रीलाई म त्यही क्वेसन त्यही कुराहरू पठाउँछु। र मैले आजभन्दा लगभग 65 साल भनेपछि 18 वर्ष अगाडि भएका आइजिपी हेमबहादुर गुरुङ नियतिले आइजी भएका व्यक्तिलाई मैले लेखेका थिएँ, आइजी साहब तपाईँलाई नै थाहा थिएन तपाईँ आइजी हुनुहुन्छ भनेर, आइजी हुनुभयो नियतिले तपाईँलाई। एउटा कुरा गर्नुहोस्, पूर्व प्रहरी प्रमुखहरू आइजिपी साहबहरूसँग समय लिनुहोस्, प्रत्येक पालैसँग एक एक दिन जानुहोस्, ब्रेकफास्ट खानुहोस् र उहाँहरूको अनुभव होइन उहाँहरूको पश्चाताप सुन्नुहोस् र त्यो पश्चाताप लागू गर्नुहोस् भनेको थिएँ।
पश्चाताप।
अहिलेको आइजी साहबहरूलाई नि म त्यही भन्न चाहन्छु, केही वर्ष पछाडि रिटायर भइन्छ, त्योभन्दा अगाडि नै समय हुँदै अहिलेका पूर्व आइजी साहबहरू या पूर्व पदाधिकारी तपाईँहरू मेरो ठाउँमा भए के गर्नुहुन्थ्यो भनेर सोध्नुहोस्, उहाँहरूले जुन कुरा भन्नुहुन्छ त्यो लागू गर्नुहोस्, होइन भने फेरि उही पश्चाताप नै हो। मैले यहाँलाई भन्नु खोजेको यही कुराहरू म गृहमन्त्री, प्रधानमन्त्री र आइजी साहबहरूलाई भन्न चाहन्छु। यहाँलाई जुन भन्नुभयो अघि यहाँले, तर तल्लो तहमा बसेर सिपाहीदेखि तल्लो, म अझ एसपीसम्म भन्छु, नेपाल पुलिसमा एसपीसम्मको मोराल हेर्नु होला र त्योभन्दा माथिको मोराल हेर्नु होला, फरक छ। जिल्ला चलाउने पुलिसको मोराल फरक छ। उनीहरूले
प्रहरीको हातमा चाहिँ हतकडी लगाइया रहेछ अहिलेसम्म, त्यो हतकडी फुकाइदिन्छु भनेर गृहमन्त्रीले भन्नुभएको छ। नेपालमा गृहमन्त्रीको विगत हेऱ्यौ भने 47 सालदेखि यता कृष्णप्रसाद सिटौला, कृष्ण सिटौला, कमल थापा र नारायण काजी श्रेष्ठ यी बाहेक सम्भवतः सबै गृहमन्त्री जेलको हावा खाइसके आफैले। अहिले गृहमन्त्री बन्नुभएको छ सुदन गुरुङ, धेरैले नपत्याएको गृहमन्त्रीको निम्ति उहाँको क्यारेक्टर पनि मिल्दैन, उहाँको क्षमता पनि पुग्दैन भनेर मूल्याङ्कन गरेका व्यक्ति गृहमन्त्री हुनुहुन्छ। आन्दोलनमा पानी बाँडेको भनेर उहाँलाई ट्याग लाग्छ। सुदन गुरुङले नेपालको सुरक्षालाई अहिलेको अवस्थाबाट उठाएर साँच्चीकै नागरिकले खोजे जस्तो पुलिसिङ बनाउन सक्छन्?
त्योभन्दा अगाडि म यहाँले 3 जना गृहमन्त्री जेल गएको छैन भने कृष्ण सिटौलाको पालामा सुडान काण्ड भयो। एउटा इन्सपेक्टर त आइजिपीले सरुवा गर्नु सक्दैन थियो त्यो बेला, एसपीसम्मको सरुवा गर्ने अधिकार भएकै आइजिपीले भने सुडानमा त्यो जुन किनियो बख्तर भन्थ्यो त्यसमा गृहमन्त्रीको संलग्नता बिना यो सम्भव भएको छैन।
होइन, उहाँ जेल नजानुको कारण त उहाँ शान्ति वार्ताको एउटा दूत भएका कारणले गर्दा जियोपोलिटिकल उहाँलाई बेनिफिट भयो भनेर विश्लेषण गर्नेहरू प्रशस्त छन्।
हो, मैले यहाँलाई भन्नु खोजेको म त्यो बेलादेखि नै जान्न चाहन्छु, यो सुडान काण्डदेखि यस्ता यस्ता निर्दोष अनुहारहरूलाई भित्र हालियो, तर जसको कारणले गर्दा यो भएको थियो नि चोख्याइयो।
उसलाई चोख्याइयो।
अझ सुनिन्छ त्यो बेलाका प्रमुख 3टा पार्टीलाई त्यो पैसा बाँडियो भन्ने चुनाव खर्चको लागि यो गरियो भन्ने सुनिन्छ
अझै सुनिन्छ त्यति बेला कुनै शक्तिशाली नेपालमा राजनीतिक प्रभाव राख्ने दूतावासबाट फलानालाई नथुन्नुहोस्, शान्ति प्रक्रियाको गतिविधि भङ्ग हुन्छन् भन्ने कुरा पनि सुनिन्छ।
हो। अब यहाँहरू जस्तो प्रबुद्ध पत्रकारहरूलाई म के अनुरोध गर्छु, यी कुराहरू बाहिर ल्याइदिनै पर्छ के। प्रहरी मात्रै जेल गयो, हिजो डिबी लामा जेल गयो, तर डिबी लामालाई डिबी लामा बनाएर जेल लानेहरू त बाहिरै दरबारभित्रै रहे नि त। तर डिबी लामा जस्तो नेपाल पुलिसमा डिबी लामा र खड्गजीत बराललाई असाध्यै रावण नाममा लिइन्छ के। यहाँलाई मैले भनेको छ, अब मैले यहाँ आउँदैछु।
मेरो प्रश्न त सुदन गुरुङले सक्छन् कि सक्दैनन् भन्ने हो।
अब सुदन गुरुङले सक्छ कि सक्दैन? सुदन गुरुङले सक्नुपर्छ। यो सरकार पनि फेलर भयो भने नैराश्यता यस्तो बढ्छ। मलाई त लागेको थियो जेनजी आन्दोलनपछि एयरपोर्टमा क्यू घट्यो होला, पासपोर्ट लिनेको सङ्ख्या घट्यो होला, झन् बढ्दै गएको देखेँ। यो कुरा
कालो चस्मा लाएर पुलिसलाई निर्देशन दिने गृहमन्त्रीले सक्लान् त?
होइन, अब चस्मा त जुन लाए पनि हुन्छ, तर दृष्टिकोण चाहिँ हुनु पर्यो, भिजन चाहिँ हुनु पर्यो, म केलाई लिड गर्दैछु भन्ने हुनु पर्यो।
तपाईँहरूको बेलायतका
सो यहाँलाई म एउटा म यहाँलाई भनिहालेँ, यहाँले सुदन गुरुङको हकमा आएपछि सुदन गुरुङले गर्न सक्नुपर्छ, उनीसँग हिम्मत छ, जोस पनि छ, डराउने पनि देखिएन, तर उहाँले लिनुभएको वे त्यति मिलिराखेको छैन।
अनि पारदर्शी पनि उनी भएनन् नि त। उनीमाथि जे प्रश्न उठेर राजीनामा दिए र पछि एउटा चोख्याउनको निम्ति पूर्व न्यायाधीशको नेतृत्वमा जो समिति बन्यो त्यो समितिको प्रतिवेदन त तपाईँ र मैले त पढ्न पाएको छैनौँ नि त।
हो, छैन, त्यो आउनु पर्थ्यो।
भने उनी आफै पारदर्शी छैनन् भने अर्काको पारदर्शिता खोज्ने नैतिकता उनीसँग कति छ?
मैले एउटा लेखेको छु,
र अर्को कुरा पनि म तपाईँलाई सोध्छु, हिजोको दिनमा प्रहरीले गोली चलाएर व्यक्तिहरूको ज्यान जाँदा गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ र प्रहरी चिफ जिम्मेवार भएर राजीनामा दिनुपर्ने प्रश्न गरेका उनीलाई आज गृहमन्त्रीको पदमा बस्ने कति नैतिकता छ? मिल्छ?
म यहाँलाई भनौँ, नैतिकताको कुरा चाहिँ व्यक्तिसँग निर्भर भयो। यहाँलाई भनौँ, हिजो
होइन, आफैले उठाएका कारणले गर्दा सोधेको हो।
आन्दोलन भयो, जेनजी आन्दोलनमा गोली हानियो भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि पक्राउ गरियो, होइन, पक्राउ गरियो।
रातारात
अब के हुनसक्छ भने यदि सिस्टमाइज गरिएन भने यस पछाडि आउने सरकारहरू कुन कुन आउन सक्छ, अहिलेका प्रधानमन्त्री गृहमन्त्रीलाई यही देवानगञ्ज घटनामा पनि पार्न सक्छ। मैले यहाँलाई भने सिस्टम भएन भने कोही पनि सुरक्षित छैन। अहिलेको गृहमन्त्री प्रधानमन्त्री सुरक्षित त हुँदैन नि त। मैले भने त्यसमा राजनीतिक बायसनेस होला नहोला आफ्नो ठाउँ छ। मैले अहिले भन्नु खोजेको,
यदि त्यो आयोगले गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि थप अनुसन्धानमा तान पक्राउ गर भन्यो भने त थुन्नु पर्ला नि त।
मैले त्यही भन्न खोजेँ। त्यसले गर्दा यो अवस्थाबाट बाहिर आउनुको लागि गृहमन्त्री र प्रधानमन्त्रीलाई फाल्टै राख्नको लागि चाहिँ सम्पूर्ण जिम्मा चाहिँ प्रहरीलाई र प्रहरीका नेतृत्वलाई दिनुपर्छ। म यहाँलाई भनौँ, अहिले अब म एउटा कुरा जोड्न चाहन्छु। कहिलेकाहीँ के सोच्नुपर्छ भने गृहमन्त्रीको लेभलले या सरकार प्रमुखको लेभलले के सोच्नुपर्छ भने 2016 सालमा तत्कालीन प्रधान सेनापति, मलाई लाग्छ नीर शमशेर हो या उहाँ चाहिँ प्रधानमन्त्री र रक्षा प्रधानमन्त्री रहेका विश्वेश्वर प्रसाद कोइरालालाई भेट्न आउनुभएछ निवास। प्रधानमन्त्रीज्यू समय मागे आउनुभयो, अचम्मको कुरा भयो। त्यही भएर समयमा के भन्दा मलाई हिजो दरबारमा महाराजधिराजबाट बोलाइबक्स्यो, बोलाएर ए प्रधान सेनापति, यदि यो देशमा, हाम्रो देशमा विदेशी सेनाले आक्रमण गर्यो भने तिमीहरूसँग काठमाडौँको मेन काठमाडौँको केन्द्रलाई जोगाउने सुरक्षा योजना के छ भनेर मागिबक्स्यो। प्रधानमन्त्रीले सोध्नुभयो, छ त भन्दा थिएन, राति बनाइयो भनेछ।
अहिले त देवानगञ्जमा के हुन्छ भन्ने पनि रहन्छ नि त योजना।
म यहाँलाई जोड्नु खोजेको, आजभन्दा 67 वर्ष अगाडि तत्कालीन राजाले त्यो सोद्धा त्यो बेला पनि हाम्रो प्रधान सेनापतिले छैन भने प्रधानमन्त्रीले सोध्नु। मैले भने अब मैले यहाँलाई जानु खोजेको, हाम्रो गृहमन्त्रीले यो पो सोध्नुपर्छ।
म भनौँ, म महाराजगञ्जको इन्चार्ज थिएँ आजभन्दा 30 वर्ष अगाडि।
हाम्रो गृहमन्त्रीले यो तहको सोच्नुहुन्छ होला त?
एकछिन मैले यहाँलाई छ, आजभन्दा 30 वर्ष अगाडि महाराजगञ्ज त्यो बेला वडा प्रहरी कार्यालय भनिन्थ्यो, अहिले वृत्त भनिन्छ। त्यहाँ मातहतमा पर्थ्यो, गङ्गबुमा मात्रै 110वटा लज थियो क्या। म नै त्यो लज चेक गर्ने भ्याउँदैन थिएन, सिपाहीहरू पठाउँथेँ। अहिले गृहमन्त्रीले लज चेक गर्न जाने हो त? गृहमन्त्रीले गर्ने काम के भने हामीसँग अब देवानगञ्ज जस्तै, अब चैत्र 15 जस्तै या जेनजी आन्दोलन जस्तै आन्दोलनको उभार उठ्यो भने यो कुनै पनि आन्दोलन अघिल्लो दिनसम्म पनि यस्तो होला थाहा छैन नि त। त्यो भएर त तत्कालीन गृहमन्त्री संसदीय समितिमा हुनुहुन्थ्यो। त्यो थाहा भएको भए त पुलिसको चाहिँ सेक्युरिटी कमान्डमा, सेन्ट्रल कमान्डमा बस्नुहुन्थ्यो नि त। त्यसले गर्दा यो काम चाहिँ गृहमन्त्रीले गरोस्, प्रधानमन्त्रीले गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु, सुझाव गर्न चाहन्छु। अब मलाई यहाँलाई भन्न चाहे के भने, अघि पनि मैले भने यहाँले सुरक्षा, मैले अघि सशस्त्र प्रहरी र नेपाल प्रहरीको कुरा आयो।
म पनि त्यही प्रश्न उठाउन खोज्दैछु। अब सशस्त्र प्रहरी र नेपाल प्रहरी बीचको तादम्यता मिलेको पनि देखिन्न, कोअर्डिनेसन मिलेको पनि देखिन्न र आजको दिनमा यी दुईटा पुलिसको आवश्यकता के का लागि हो भन्ने कुरा पनि उनीहरूको कर्मले औचित्य पुष्टि गर्न सकेको छैन। अझ आरोप त केसम्म छ भने नेपाल प्रहरीलाई सशस्त्र प्रहरीले सहयोगै गरेन भन्ने छ। यस्तो किन भइरहेको छ?
यो आरोप प्रत्यारोप भन्दा नि मैले के देखिरहेको छु भने, म यहाँलाई यहाँको जानकारीको लागि भन्छु, म आफ्नै बारेमा जोड्छु। सशस्त्र प्रहरीप्रति मेरो असाध्यै सम्मान र सद्भाव छ, किनभने सशस्त्र प्रहरी 57 सालमा गठन भयो, म 56 सालमा इन्डियामा कमान्डो गर्नु गएँ। तत्कालीन एआइजी रामकाजी बान्तवा साहबले मलाई छान्नु भएर भन्नुभयो, त्यहाँ गएर त्यो कुरा सिकेर आउनु, यहाँ सशस्त्र प्रहरी गठन हुँदैछ भनेर। त्यसले गर्दा यसको भ्रूण बाहिर आउनुभन्दा अगाडि नै यससँग म संलग्न थिएँ र 3टा ब्याच सशस्त्र प्रहरीको मैले डाँडापाखर तालिम केन्द्रमा बसेर सिआई भएर निकालेको थिएँ। मैले यसलाई भन्नुको सशस्त्र प्रहरीको उपाध्यायता र सशस्त्र प्रहरीलाई सशस्त्र प्रहरी जस्तो हुनु दिनुपर्छ भनेर अघि पनि मैले भने। म यहाँलाई भनौँ, बेलायतमा जुन ठाउँमा को पुलिससँग म सम्बन्धित छु त्यहाँ दुईटा घटना भयो भने जनताले फर्केर हेर्छ। मैले यो सशस्त्र प्रहरीको उमा पनि भन्ने गरेको छु, क्लासमा पनि भनेको छु। त्यहाँ नाङ्गै हिँडोस् कोही मान्छे, यसको अधिकार हो, यसको सोख हो, मतलब गर्दैन। तर एउटा दुईटा कुरामा चाहिँ एउटा चाहिँ हर्न बज्यो भने फर्केर हेर्छ, किन त्यहाँ हर्नै बज्दैन। हर्न बजेर अगाडिको गाडीले आफूलाई गल्ती छैन भने उसले गाडी रोकेर मलाई किन गाली गरिस् भन्छ, त्यस्तो त्यतिखेर सबैले फर्केर हेर्छ के भएछ भनेर। दोस्रो, जब त्यहाँको आम पुलिस बाहिर आउँछ नि, अनि यसरी फर्केर हेर्छ, एउटा चाहिँ के भएछ भनेर, अर्को चाहिँ वाओ भनेर।
के भएछ भनेर मान्छेले
किनभने उनीहरूले निक्लिँदाको उनीहरूको पोजिसन, एपिरेन्स सबै कुराहरू यस्तो किसिमको हुन्छ कि रहर लाग्दो हुन्छ। के हामीले हाम्रो सशस्त्र प्रहरीलाई त्यो लेभलमा राखेका छौँ?
अपमान गरेको त होइन, रागाहरू वध गर्न निस्केका रागाहरूलाई नियन्त्रण गर्नु पर्यो भने नेपालमा सशस्त्र प्रहरी जाने गरेको छ।
हामी त्यो मात्रै होइन, यहाँलाई भनौँ हाम्रो काहीँ बम डिस्पोजल टोली चाहियो, काहीँनिर चाहिँ काहीँ विस्फोटक पदार्थ छ भने सेना निकाल्छ यहाँ। म 21 वर्ष भयो बेलायत बसेको, 21 वर्ष भयो बेलायत बसेको र आधा दशकभन्दा बढी भयो म त्यहाँको पुलिससँग सल्लाहकारी भूमिका भएको।
जातीय दङ्गामा पनि निकालिसक्यो सेना।
अहिलेसम्म त्यहाँ पटक पटक त्यहाँ पनि दङ्गा भइराखेको छ, त्यहाँ सेना निक्लेको छैन। पटक पटक त्यहाँ त बम ब्लास्ट भएर 51 जना एकै ठाउँ एउटै उमा ट्युबमा मारियो, सेना निक्लेन, प्रहरीले नै त्यसको उ गर्यो। मैले यहाँलाई भन्नु खोजेको
अब यस्तो सशस्त्र प्रहरी पाल्नको निम्ति तपाईँ हाम्रो कर काटेर पाल्ने कि नपाल्ने?
होइन, यो पाल्ने कुरा नपाल्ने कुरा होइन, उहाँहरू राँगो बोका होइन, पाल्ने कुरा होइन, उहाँहरूलाई सदुपयोग गर्नु पर्यो।
उपदान दिएर बिदा गर्ने कि
यति ट्रेन मेन पावर छ र यहाँलाई भनौँ थाहा छ, सशस्त्र प्रहरी पहिले यहाँनिर त्रिशुलीमा गाडी खस्यो भन्ने बित्तिकै बङ्गलादेशबाट गोताखोर ल्याउँथ्यो नि, अहिले ल्याउनु परेको छ।
हो?
त्यो त सशस्त्र प्रहरीले कभर गरिसक्यो नि। मैले यहाँलाई भन्नु खोजेको पोजिटिभ कुरो पनि गइरहेछ, अब बोर्डरमा राखिया छ होइन रिस्क, तर हामीले के गरिरहेछौँ भने
होइन, लगानी गरे जति परिणाम त आउनु पर्ला नि त।
हो आउनु पर्यो।
त्यसमा त मेरो पनि कर गएको छ, तपाईँको पनि कर गएको छ नि त।
त्यसमा के छ भने हामीले जानेनौँ के, हामीले भनेको पोलिसीमा चाहिँ तपाईँ यहाँलाई भनौँ, नेपाल प्रहरीलाई हिजो जसरी परिचालन यो स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत सिडिओले दफा 6 र दफा 6 क ख अनुसार परिचालन गर्छ नि, सशस्त्र प्रहरी त्यसरी नै गरिरहेछ। सशस्त्र प्रहरीलाई सशस्त्र प्रहरी जस्तै हुनु दिनु पर्यो भनेर मैले पटक पटक भने चाहिँ नेपाल प्रहरी चाहिँ दुईजना मात्रै भए पनि ढोका ढकढक गर्दै जान पाउँछ, सक्छ, उसको कामै त्यही हो। अझ भन्छु उनीहरू अब त प्रहरीलाई बिस्तारै बिस्तारै हतियार होइन, बन्दुक होइन, ट्रन्चनहरू र चाहिने हतियार दिएर उदेर पठाउने, चाहिने किसिमको इक्विपमेन्ट दिएर पठाउने, बडी क्याम्प दिएर पठाउने, उनीहरू पनि सुरक्षित होस्, उनीहरूलाई बडी क्याम्पले त रेस्पोन्सिबल पनि गराउँछ नि। हतियार दिएर पठाइसकेपछि त हतियारको प्रयोग त हुन्छ नि, त्यो होइन मैले भनेको चाहिँ। त्यसले गर्दा डुप्लिकेसन भएको छ, नेपाल प्रहरी र सशस्त्र प्रहरी काम कर्तव्यमा डुप्लिकेसन भएको छ, त्यो हुनु भएन। जिल्लाका सिडिओले एसपी भएको ठाउँमा हो भने दुईवटा एसपीलाई दुईवटा खल्तीमा राखेको छ, नेपाल प्रहरी सशस्त्र प्रहरीको। डिएसपी हो भने डिएसपी राखेको छ, कहिले यताको उ गरेको छ, कहिले यसरी युज गरेको छ, त्यो होइन। पहिले नेपाल प्रहरी मात्रै जानु पर्यो। यहाँलाई थाहा छ अहिले देवानगञ्ज घटना हुँदा विवाद के आएछ, अथवा यो जुन बिआइसिसीमा भनौँ न, यो हाम्रो संसद भवनमा भएको गोली चल्यो यति मऱ्यो भन्दा कसले हान्यो गोली भन्ने पनि विवाद छ के, बुझ्नुभयो कि होइन? मैले होइन, मैले होइन। तर यदि हामीले पहिलो फेजमा नेपाल प्रहरीलाई पठाउने र नेपाल प्रहरीबाट त्यो सम्भव भएन र चुनौती बढ्यो भने त्यस पछाडि नेपाल प्रहरीलाई बिस्तारै ब्याक गरेर सशस्त्र प्रहरीलाई पठाउने, त्यो गरियो भने गोली चलाइरहेछ भने पनि कसको गोली थाहा हुन्छ, बल प्रयोग गरिरहेछ भने कसको भन्ने थाहा हुन्छ। अहिले त मलाई सबभन्दा ताजुब लागेको त देवानगञ्जमा केही घन्टाभित्रै सेना प्रयोग भयो, सेनालाई ल्याइयो र सेनाको स्थानीय कमान्डरले माइकिङ गरेर देखेपछि खै सिडियो भन्ने आयो मलाई। स्थानीय प्रशासन ऐनको दफा 6 ले के भन्छ भने बल प्रयोग गर्नुपर्ने अवस्था आयो भने लाठीचार्ज, टियर ग्यास लगायतका कुराहरू हुँदै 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 जुन गएपछि त्यसले पनि समाधान हुँदैन भनिसकेपछि प्रमुख जिल्ला अधिकारी वा निजको प्रतिनिधि गएर सम्झाइ बुझाइ गर्ने भनेर प्रष्ट लेखा छ त्यहाँ। त्यहाँ किन्तु परन्तु वा सम्भव भयो भनेको छैन, जानै पर्छ। तर हाम्रो त त्यहाँ स्थानीय प्रहरी हवलदारले, स्थानीय प्रहरीको असैले सहीले चाहिँ त्यो काम गरिराखेको छ। हुँदा हुँदा सेनाले पो सम्झाइ बुझाइ गरिरहेछ। यो के सिभिल अथोरिटी या सिभिल गभर्मेन्टको प्रतीक हो? खै यहाँहरूले त्यो कुरा सोध्नुभएको?
हो, अब मैले तपाईँलाई यही विषय सोध्छु है। नेपाल आफ्नै खाले संवेदनशीलतामा छ। संसारका हरेक राष्ट्रहरू चाहे सम्पन्नशाली होस्, चाहे गरिबीको दलदलमा होस्, चाहे जियो स्ट्राटेजिक लोकेसनमा होस् चाहे नहोस्, उसका आफ्नै सुरक्षा संवेदनशीलता र प्राथमिकता हुन्छन्। नेपाल विश्वकै सुरक्षाको कोणबाट संवेदनशील स्थानमा नेपाल छ भन्ने विषयमा कसैको पनि दुई मत छैन। अन्तर्राष्ट्रिय स्तरका पुस्तकहरू पढ्यो भने पनि त्यो पाइन्छ। नेपालमा अहिले टिओबीको घटना सार्वजनिक छ, छताछुल्ल छ। तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव मनाउने कुरादेखि उनको पुनर्जन्मसम्मको विषय छ। त्यसै गरी भारतमा भएको जन्तर मन्तर आन्दोलनमा बालेन्द्र शाहको तस्बिर देखाउने र कोही व्यक्ति बालेन्द्र शाह बन्ने कुरा सार्वजनिक छ र भारतलाई नेपाल बनाइदिन्छु भन्ने थ्रेट छ। त्यसको केही समय पछाडि युपी र बिहारको सीमा जोडिएका नेपालका सीमावर्ती क्षेत्रमा धार्मिक द्वन्द्व छ। यी समग्र विषयहरूलाई हेऱ्यो भने नेपालको राष्ट्रिय सुरक्षाको चुनौती र संवेदनशीलता के हो?
कस्तो टची खालको कुरा गर्नु, म बडो यो चाहिँ कस्तो अवस्था छ भने एकदम सोचनीय अवस्था छ। मलाई लाग्छ, मलाई डर लागेको थियो देवानगञ्ज घटना पछाडि जुन किसिमले सिरा विराटनगरतिर जब फैलिएको थियो, बिस्तारै जनकपुरतिर पनि जाने अवस्था थियो। मलाई चाहिँ यो कपिलवस्तु नेपालगञ्जतिर यो पुग्छ कि भन्ने डर लागेको थियो, किनभने हाम्रो सुरक्षा संवेदनशीलता धार्मिक जुन एउटा विग्रह पटक पटक देखिया छ, प्लस ओपन बोर्डर छ हाम्रो, र हामी चाहिँ बेला बेला खेल मैदान हुने गरेका छौँ। यी कुराहरूलाई लिएर हेर्दाखेरि कुनै पनि बेला केही हुन सक्छ यहाँलाई हेर्दा। तर हाम्रो मुख्य चुनौती भनेको हामीलाई बाहिर रहेका बाह्य शक्ति भन्ने गरिन्छ। यो चाहिँ पहिलेको भाष्यभन्दा अहिले के देखिया छ भने अहिले अलिकति संवेदनशीलता बढ्या छ र बाहिरका अहिले हामीले सोचेका दुई तिनवटा देशमा चाहिँ त्योभन्दा बढी देशहरूका सेना र गुप्तचरी संस्थाहरूको के अरे उपस्थिति बढेको छ नेपालमा भन्ने सुनिन्छ, बुझिन्छ।
नेपालमा? अझै खुलस्त भन्न मिल्छ। तपाईँ त अहिले नेपाल सरकारको दानापानी खानुहुन्न नि त, त्यस कारणले गर्दा तपाईँले त एउटा मातृभूमिलाई केही कुरा थ्रेट हुँदैछ भने खोलेरै भन्दा के फरक पर्छ?
अब यहाँलाई मैले भन्नुपर्दा हुन त पुष्ट्याइ भनेपछि पुष्ट्याइ गर्न सक्नुपर्छ। अब मसँग पुष्ट्याइ गरिहाल्ने प्रमाणहरू मैले देखाउन नसक्ने हुँदा मैले यसलाई एउटा साङ्केतिक भाषामा चाहिँ
रक्षा र सुरक्षाको कुरा त तपाईँले कसरी पुष्ट्याइ गर्नुहुन्छ त? त्यसलाई तर्कसङ्गत विश्लेषण गर्ने हो नि त।
त्यो त हो। अब यहाँलाई मैले भन्नुपर्दा इभन चाइना, भारत सँगसँगै अमेरिकाको इन्ट्रेस्ट त छँदैछ, इयुको इन्ट्रेस्ट त छँदैछ,
भनेको उनीहरूका गुप्तचरी र सेना यहाँ छन्।
छन्, सिभिलमा छन् भन्ने कुरा आएको छ। र रसियन सेना पनि सङ्ख्याकै तोकेर आए होइन, रसियन सेना पनि यहाँ छन् भन्ने छ। र कुनै कुनै कन्ट्रीले कुनै घटना घटोस् भन्ने चाहेको छ, घट्यो भने हामीले आफैले हाम्रो प्रेजेन्स अथवा हस्तक्षेप आफ्नै सुरक्षालाई लिएर, आफ्नै एम्बेसीको सुरक्षालाई लिएर त्यो कुरा गर्न सकिन्छ भन्ने छ। यहाँलाई थाहा छँदैछ, भारतको जब प्लेन हाइज्याक भएको थियो, ठ्याक्कै त्यो दिन म दिल्ली उड्दै थिएँ कमान्डो गर्नुलाई इन्डियन एयरलाइन्सको, त्यतिखेर हाम्रै प्रहरी हाम्रै सुरक्षा ऊ राख्छौँ, एयरपोर्टमै राख्छौँ भन्ने भारतको प्रस्ताव पनि थियो, प्रयास पनि गर्यो, चेक पनि गर्न थालेको थियो। एउटा दृष्टान्त हाम्रो अहिलेको अवस्थालाई हेरेर र हामीले हिजो भदौ जेनजी आन्दोलनको बेला हाम्रो सुरक्षा व्यवस्था जुन तहस नहस भयो त्यो कुरालाई आधार मानेर फेरि पनि यस्तो घटना घट्न सक्छ, ढिलो या चाँडो। त्यसकारण पनि हाम्रो सुरक्षा र हाम्रो इन्ट्रेस्ट यहाँ हुनुपर्छ भन्ने बाह्य केही शक्तिहरूको चासो छ भन्ने कुरा आएको छ। र केही अब यो दृष्टान्त दिँदा राम्रो हुन्न, तर मैले केही यो सुरक्षा संयन्त्रसँग सम्बन्धित व्यक्तित्वहरूको पनि चासो, उहाँहरू पनि यसमा सिरियस हुनुभएको पाएको छु।
जस्तो यसमा थोरै जोड्दा नि, अमेरिका, भारत, चीन र रुसका सिभिल ड्रेसका सेना नेपालमा छन् तपाईँले भन्दै हुनुहुन्छ नि, जस्तो कति जति छन्, तिनीहरूले के गर्छन्, के को गुप्तचरी गरेका छन्, यसमा थोरै व्याख्या गरौँ न।
हजुर प्लिज। अब यस्तो छ, उनीहरू के छ भने यहाँ उनीहरूले देखेको एउटा छिमेकी, एउटा बोर्डर या नेपाल भन्ने देश मात्रै होइन, यहाँ देशभित्र जुन किसिमको गेम भइरहेछ, जुन खेल भइरहेछ र जुन अन्तर्राष्ट्रिय उपस्थिति भइरहेछ होइन, त्यो उपस्थितिमा एकले अर्कोलाई हाम्रो चेस खेल्दाखेरिको चेक एन्ड ब्यालेन्स छ नि, अमेरिकन उपस्थिति चाइनालाई मन नपर्ने भयो, रसियालाई मन नपर्ने भयो, हो, भारतको उपस्थिति त्यसरी नै अमेरिका या चाइनालाई मन नपर्ने भयो या पाकिस्तानलाई मन नपर्ने भयो भन्दा यिनीहरूको जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टमा चाहिँ हामी घुमिरहेछौँ,
नेपालको परराष्ट्र, नेपालको सेना, नेपालको गुप्तचर, नेपालको सशस्त्र, नेपालको नेपाल प्रहरीलाई यो कुरा थाहा छ।
थाहा छ। तर उहाँहरू आफै पनि मलाई लाग्छ सुरक्षित महसुस गर्नु भएको छैन। जब उहाँहरूले म मेरो पूर्ण कार्यकाल गर्न सक्छु र मैले मलाई खटाइएको, मलाई अराइएको र ऐन कानुनले दिएको अधिकार प्रयोग गर्दै मैले मेरो सङ्गठन हाँक्दाखेरि र मैले यो कुराहरू गर्दाखेरि म सुरक्षित छु भन्ने महसुस हुन्थ्यो भने उहाँले एक्सन लिनुहुन्थ्यो।
नेपालको चार तहको अथवा चार सङ्गठनको नेपालको जो सुरक्षा निकाय छ नि, त्यो आफै पनि आफैभित्र, आफ्नो संविधानभित्र, आफ्नो ऐनभित्र, आफ्नो सरकारभित्र, आफ्नो तजबिजभित्र सुरक्षित र कन्फिडेन्स छैन।
अब यहाँले चारवटा जुन भन्नु मैले बुझेँ। पहिले म राष्ट्रिय अनुसन्धान विभागतिर जान्छु। राष्ट्रिय अनुसन्धान विभाग त मलाई उहाँले दुःख नमानोस्, बायस भएको होइन, नेपालमा छ र भन्ने अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूसँग इन्फर्मेसन नभएको देखियो। यी आन्दोलनको कुराहरू कि त भएर पठाइसकेपछि नि अन्डरमाइन गरे रहेछ भने एउटा कुरा, त्यसलाई होइन भने यत्रो
कि नेपाल सरकारलाई बाहेक अन्त सूचना दिनुहुन्छ र उहाँहरूले?
त्यो त म भन्न सक्दिनँ, तर हामी
विश्वमा हामीले मादुरो प्रकरण पनि देख्यौँ नि, त्यसैले मात्र मैले तपाईँलाई प्रश्न गरेको हो, उहाँहरूप्रतिको अनादर होइन।
होइन, अब होइन, मैले अहिले यहाँलाई भन्नु खोजेको राष्ट्रिय अनुसन्धान विभाग त्यो लेभलमा आएको देखिएन। अब मैले प्रहरीको बारे, दुईवटा प्रहरीको बारे त यहाँलाई भनिहालेँ। अब अर्को मैले गर्छु, सेनाको हकमा दुई तिनवटा कुराहरू आयो। सेना अलि सजिलै फिल्डमा आउन थाल्यो। हिजो हामीलाई परिचालन गर्नलाई सुरक्षा परिषदको निर्णय हुनुपर्छ भन्ने कुराहरू आउँथ्यो।
अहिले सेनाका पूर्व जर्नेलहरूले पनि सरकारबाट राम्रैसँग नियुक्ति खान थाले।
अब त्योमा त यस्तो हुन्छ, जर्नल भइसकेको अनुभवी हुन्छन्, राष्ट्रभक्त हुन्छन् र यो म्यान पावरलाई युज गरौँ भन्ने, युटिलाइज गरौँ भन्ने सरकारको होला। त्यसरी नै उहाँले प्रहरीलाई पनि गरोस् र निजामती प्रशासनलाई पनि गरोस्।
भनेको भेनेजुएलाको सेना पनि राष्ट्रवादी रहेछ।
राष्ट्रवादी त थिए होलान्, केही मरे पनि, तर अमेरिकी उसको अगाडि उहाँहरूले केही गर्न सक्नु भएन।
नसकेको हो कि बिकाउ भएको, नसकेको हो कि दलाल भएको?
दुइटै कुरा हो, दुइटै कुरा हो। भक्त, देशभक्तहरू पनि थिए, कोही कोही दुइटै भयो।
दलाल पनि थिए।
अब त्यो जुनसुकै देशमा पनि त्यो हुन्छ, हुने सम्भावना हुन्छ। अब मलाई चाहिँ के भन्छु भने हाम्रो देशको हकमा चाहिँ सेना भनेको मुकुट हो भन्छु म। म त मुकुट लगाउने देशमा बस्छु, जहाँको सेनालाई मुकुट मानिन्छ क्या। र मुकुट भनेको त्यहाँको राजाले हतपति मुकुट लगाउँदैनन् र जुन बेला मुकुट लगाउँछन् जनताले त्यसलाई बडो सेरोमोनी मानेर हेर्छन्। सेनालाई मुकुटकै रूपमा राख्नुपर्छ। जब त्यो मुकुट बाहिर आउँछ सबैले फर्केर हेरोस्, जतिखेर पनि परिचालन हुने अवस्थामा नहोस्, प्रहरीहरू सस्तो नबनाइन्, सशस्त्र प्रहरीलाई सशस्त्र प्रहरी जस्तो हुनु पर्यो, सशस्त्र प्रहरीलाई नेपाल प्रहरीको अर्को पार्ट हो भन्ने किसिमले नजाओस्। र दुईटाले के बुझोस् भने मैले भन्ने गरेको छु, दुईटाले के बुझोस् भने हाम्रो भूमिका फरक फरक छ। एउटाको भूमिका राम्रो भयो, एउटा चाहिँ बलियो भने अर्को पनि बलियो हुन्छ, हामी परिपूरक हो भन्ने धारणा आउनु पर्यो। र सेना यस्तो बेलामा मात्रै बाहिर आउनुपर्छ र सेनालाई सस्तो बनाउँदै गरियो। अस्ति मैले एउटा घटनामा पनि हेरेँ, सेनाको कम्पाउन्ड भत्काउँदै गर्न थालियो भनेपछि सेना पनि बिस्तारै सस्तिँदै गएको र सेनालाई पनि के रहेछ र भनेर बाहिरकोमा डोजर लगाउँदै गरेको देखियो।
गोकर्णको ब्यारेकको पर्खाल भत्काउने कुरा गर्दै हुनुहुन्छ तपाईँ।
गर्दाखेरि सेनाले पनि सोच्नुपर्छ यो सानो घटना होइन।
राजुनाथ पाण्डे सांसदले प्रहरी अधिकृतलाई धम्काउँदै थिए।
सांसदले उहाँले जुन गर्नुहुन्छ, उहाँले होइन, उहाँले जनप्रतिनिधिको रूपमा त्यो गर्न आउनुभयो होला, त उहाँको काम हो होइन, आफ्नो ठाउँमा छ। उहाँले गर्न खोज्नुभएको राम्रै थियो होला, तर त्यो गर्ने तरिका हुन्छ होला।
हो होइन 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 नि उहाँको। जस्तो कुनै एउटा सांसदले आर्मीको ब्यारेक भत्काउन जाने त अधिकार उसले राख्दैन नि,
मैले यहाँलाई भन्न खोजेकै त्यही हो। किन भयो त भन्दाखेरि यो ठाउँमा सिस्टमले काम गरेको छैन। सिस्टमले काम नगरेको ठाउँमा के हुन्छ भने सांसदै अगाडि बढ्नुपर्छ, मन्त्री नै, ए बाबा मन्त्री निरीक्षणमा त्यो कतिपटक गइरहने, उद्घाटनमा कतिपटक गइरहने।
नौ त्यसको विज्ञ हो।
म यहाँलाई भनौँ, बेलायतको प्रहरीमा पटक पटक प्रहरी अधिकृत सम्मेलन हुन्छ, त्यहाँ प्रहरीको क्राइम कमिसनर भनेको इलेक्सन हुन्छ। अहिलेसम्म त्यहाँ गृहमन्त्री आएको छैन के त्यो सेमिनारमा जाने सम्मेलन। गृहमन्त्रीले अनलाइनमा जुम मार्फत भिडियो कन्फरेन्सबाट चाहिँ सम्बोधन गर्छ र ऊ बाहिर जान्छ, उसलाई समय नै छैन।
अब तपाईँलाई म एउटा प्रसङ्ग उठाउँछु र कार्यक्रमलाई बिट मार्छु आजलाई है।
हजुर हजुर
तपाईँलाई स्मरण छ, नेपालमा जेनजी आन्दोलन हुनुभन्दा केही दिन अगाडि नेपालका तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले चीनको भ्रमण गरेका थिए।
हजुर।
भ्रमणका क्रममा उनले चिनिया राष्ट्रपतिसँग संवाद गरे, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग उनले संवाद गरे र जापानसँग चीनले सैनिक लडाईँ लडेर जितेको उत्सवको सैनिक परेडमा केपी शर्मा ओली उत्तर कोरियाली राष्ट्रपति किम जोङ उन, रुसका राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङसँग सँगै केपी शर्मा ओली देखिए र त्यसको केही दिनपछि नेपालमा जेनजी नामक विध्वंसात्मक आन्दोलन भयो। सिंहदरबार, सर्वोच्च अदालत, अरबौंको सम्पत्ति नष्ट र 77 जनाको ज्यान गयो। र भनिँदैछ अर्को खेमाको राजनीतिक शक्तिलाई त्यो मन परेको थिएन र नेपालमा यो खाले राजनीतिक परिवर्तन गराइयो। अब नेपाल थप सुरक्षा र रक्षाको कोणबाट अस्थिरता, थप संवेदनशीलता र झन जटिलतातर्फ धकेलिँदैछ भनेर पनि कतिपयले अनुमान हो, प्रक्षेपण हो वा विश्लेषण गरेको सुनिन्छ। यो कुरा के हो?
अब यहाँलाई म एउटा दृष्टान्त दिन्छु। यहाँले कस्तो राम्रो कुरा ल्याउनु भयो। हामीहरू जस्तो मुलुक जुन पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भन्ने गर्नुभएको थियो, अब अहिले
अहिलेको सरकारले त बफर जोन भन्छ।
दुर्भाग्य हामी बफर जोन होइनौँ। हाम्रो देश त यस्तो देश हो, 1857मा सिपाही विद्रोह भयो लखनऊमा, ब्रिटिस हल्लियो, भारतबाट हिँड्नुपर्ने बेलामा सैनिक सहयोग दिने देश पो त हामी त। चाहे त्यो 1914-18 को प्रथम विश्वयुद्ध होस् या 39-45 को दोस्रो विश्वयुद्ध होस्, ब्रिटिसलाई सैनिक सहयोग दिने देश पो त हामी। र बेला के अरे ब्रिटिस इन्डिया र टिबेट अर्थात् चाइना बिच चाहिँ अलिकति वैमनस्यता हुँदा बिचमा बसेर दुईटा बिचमा सम्झौता गर्ने देश पो त हामी त।
आज हामी कहाँ छौँ? एउटा कुरा यहाँले भन्नुभयो, कहिलेकाहीँ भन्छ नि नजाने गाउँको बाटै नसोध्नु।
बाटो नसोध्नु।
पहिले आफ्नै ठाउँ बनाउनु पर्यो, आफ्नै देशभित्र यो राष्ट्रिय एकताको भावना जगाउनु पर्यो र हाम्रो देशलाई बनाउनेतिर लागेपछि त्यसै पनि सबैको इन्ट्रेस्ट हाम्रोमा हुन्छ, पोजिटिभ इन्ट्रेस्ट आउँछ। त्यो युएनको सदस्य नै छैन स्विजरल्यान्ड, युएनको धेरै अफिसर त्यही देशमा छ, त्यो देश नै संसारको उमा उदाहरणीय पर्छ होइन र भन्नु न। त्यो सिङ्गापुरलाई सानो एउटा सहर मात्रै हो सिङ्गापुर, एक नम्बरमा छ प्रहरीमा, सिङ्गापुरको पुलिस संसारको एक नम्बरमा पर्छ, अमेरिका बेलायतभन्दा अगाडि छ।
आज हेर्नुहोस् त सिङ्गापुर पुलिस भनेर
मैले आफ्नो देश बनेपछि सबै चासो आउँछ नि। यहाँले जुन उदाहरण दिनुभयो हाम्रो तत्कालीन प्रधानमन्त्रीहरू उभिएको, उभिएर हैसियत बढ्ने होइन के, कोहीसँग फोटो खिच्दैमा हैसियत बढ्ने भए त धेरै फोटो खिच्ने धेरै बन्थ्यो होला नि। यहाँलाई मैले
त्यो सैन्य परेडमा सहभागी हुने कुरा ठिक थियो गलत थियो, त्यसले गर्दा यो परिस्थिति बनेको हो कि होइन र नेपाल आज थप सुरक्षा संवेदनशीलतामा छिर्दै गरेको प्रश्नहरू यी के हुन्?
होइन, हामीसँग त्यो बेस छ, त्यो आधार छ। त्यहाँनिर त्यो शक्तिशाली देशको शक्तिशाली सेनाको छेउमा उभिँदैमा हाम्रो सेना पनि या हाम्रो देश पनि या हाम्रो देशको नेताको हैसियत त्यही लेभलमा जाने हो र त्यो भ्रम हो। त्यसले गर्दा यस्ता कुराहरूमा साइड इफेक्ट हेर्नुभयो, डक्टरले औषधि दिने बेला जुन साइड इफेक्ट हेर्छ नि, साइड इफेक्ट हेरेर दिएको औषधिले चाहिँ राम्रो काम गर्छ पर्यो त, त्यसको यहाँ देखिरहनु भएको छ नि, त्यसको असर पनि हो।
साइड इफेक्ट पर्यो कि परेन? के पर्यो? त्यसको असर हो पनि हो।
जुन जेनजी छ, जेनजी आन्दोलनको उद्देश्य त सरकार ढाल्ने त थिएन नि त, यो लेभलमा थिएन नि, जलाउने त थिएन नि त, धेरै कुराहरू पस्यो नि त्यहाँ। तर त्यहाँभित्र पनि कतिले अहिले त संसार कस्तो छ, एउटासँग अर्को देश परिपूरक छ क्या, जोडिन्छ क्या, काहीँ न काहीँ गएर ठोकिन्छ, यी कुराहरू हुन्छ। यहाँलाई एउटा कुरा सम्झाउन चाहन्छु, यहाँलाई याद छ जुन बेला नेपालमा सक्रिय राजतन्त्र थियो, भनेको अन्तिम राजाले सक्रिय शासन गरेको बेला उहाँले एउटा कुरा बोलिदिनु भयो नि, चाइनालाई पनि सार्कको सदस्य बनाउनु पर्छ भनेर बोलिदिनु भयो नि, त्यसको असर के पऱ्यो पछि। त्यसले गर्दा मलाई के लाग्छ भने बुद्धिमानले चाहिँ हिजो अरूले गरेको गल्तीबाट सिक्छ, तर
लठेतले आफै पोलमा टाउको ठोक्न जान्छ।
आफै परेपछि पनि सिक्दैन। म भन्न चाहन्छु हाम्रो जस्तो संवेदनशील देशले अहिलेको संवेदनशील बेलामा बुद्धि पुर्याउनै पर्छ। अनि कहिलेकाहीँ के एक्लो भएर बस्नु पनि हुँदैन, डिट्याच भएर बस्नु पनि हुँदैन, एट्याचमेन्ट चाहिन्छ, ठिक्कको एट्याचमेन्ट। हाम्रो देशको हैसियत भनिदिउँ, हाम्रो देशलाई हेर्ने हैसियत हामी भन्छौँ नि, भारतसँग यता छ, बेलायत छ, बेलायतसँग त यो साउथ एसिया कुनै पनि देशमा को राजदूतावास नभएको बेला बेलायतमा हाम्रो राजदूतावास हो के 1934मा, भनेको आजभन्दा 92 वर्ष अगाडि। यहाँलाई भनिदिउँ, नाम नलिउँ, तत्कालीन राजदूतले, नेपाली राजदूतले यस्तो कुरा सुनियो, उहाँले त्यस बेलाको तत्कालीन लेबर पार्टीको एउटा के अरे पार्टीको प्रतिपक्षी नेता, त्यो बेला कन्जर्भेटिभ सरकार थियो, प्रतिपक्षीको नेतालाई हाम्रो राजदूतले, तत्कालीन राजदूतले भेट्नको लागि समय माग्नुभयो, प्रतिपक्षी दलको नेता, सरकारको पनि होइन। जवाफ के आयो अरे भने, your excellency धन्यवाद, यसको लागि मलाई पनि भेट्न मन लागेको छ, उपयुक्त समय आएपछि तपाईँलाई खबर गर्नेछु भन्दा उहाँको 4 वर्षकाल सकिँदा पनि उपयुक्त समय आएन।
उपयुक्त समयमा त्यो उपयुक्त समय कहिले पनि आएन।
एउटा त्यो देशको यस्तो लामो ऐतिहासिक सम्बन्ध भएको देशको प्रतिपक्षी दलको नेताले त हाम्रो राजदूत भने त हाम्रो राष्ट्रको प्रतिनिधि हो नि, लाई यसरी लिँदो रहेछ, भेट्न त्यति आवश्यक ठानेन भने
राजदूत भन्ने शब्द नै राजाको दूत हो नि त खासमा।
दूत हो, राज्यको दूत हो अहिले होइन भने हामीलाई कसरी हेर्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। त्यसले गर्दा फोटो खिच्दैमा या बोल्दैमा धेरै बोलेर बिगारेका छौँ, बोल्नुहुन्न, रेकर्डमा रहन्छ।
अब एउटा कुरा नि, तपाईँले थप सुरक्षा संवेदनशीलताको चिन्ता गरिरहनु भएको छ नि नेपालमा, र विदेशी सेना पनि कुनै न कुनै रूपमा छन्, त्यो गुप्तचरीको रोलमा छन् भनेर भन्नुभएको छ।
हजुर हजुर,
तपाईँले देखेको यहाँको सुरक्षा संवेदनशीलता के हो, यसमा थोरै कुरा जोड्दा कतिपयले नेपालमा अहिले अमेरिका प्रोएक्टिभ छ भनेर भनिन्छ। त्यो प्रोएक्टिभ भारत, चीन र रुसलाई मन नपरेको कुरा रवि लामिछानेको भारत भ्रमणबाट पनि मूल्याङ्कन गर्न सकिन्छ, शिशिर खनालको चीन भ्रमणबाट पनि गर्न सकिन्छ। र अनौपचारिक रूपमा नेपालमा रहेको रुसी दूतावासका उच्च अधिकारीहरूले नेपाल यो तहको अमेरिकासँगको अट्याचमेन्टमा किन छ भनेर प्रश्न गरेको पनि चर्चा सुनिन्छ भने तपाईँले के देख्नुहुन्छ, के पाउनुहुन्छ, के मूल्याङ्कन गर्नुहुन्छ?
होइन कस्तो भयो भने ए बाबा हाम्रो देशको मन्त्री, यो सार्वभौम मुलुकको मन्त्री अर्को मुलुकमा जानु त हाम्रो आफ्नो इच्छा, अधिकार र त्यो देशबिचको सम्बन्धको कुरा अरूलाई किन टाउको दुखाइ? अनि हाम्रो देशको सत्तारूढ पार्टीको पार्टी सभापतिलाई त्यो देशमा बोलाइयो, सम्मान गरियो, त्यो त हामीलाई गौरव लाग्ने कुरा नै हो नि। अर्को देशलाई किन? यसको कारण हामी नै हौँ के। हामी किन त्यस्तो छौँ भन्दा हामीले खेल्न दिएका छौँ। यो मेरो अधिकार हो, मेरो हो, हामी स्वतन्त्र देशको हाम्रो सम्बन्ध हो भन्ने हैसियतमा हामीले हामीलाई राखेकै छैनौँ।
तपाईँले देखेको सुरक्षा थ्रेट के हो नेपालमा?
नेपालको सुरक्षा थ्रेट भनेको अब सुरक्षा चाहिँ भने चाहिँ अब अहिले मैले आन्तरिक सुरक्षा कुरा गर्नु पर्यो भने चाहिँ अहिलेको क्राइम प्याटर्नहरू जुन चेन्ज भइरहेछ, एकदम फास्ट चेन्ज भइरहेछ होइन, त्यो कुरालाई छ।
त्योभन्दा महत्त्वपूर्ण त अझै बाह्य होला नि त,
र अर्को म भने चाहिँ म आन्तरिक कुरा गर्दा चाहिँ मैले आन्तरिक कुरातिर बढी जान चाहन्छु। आन्तरिक कुरा गर्दा चाहिँ हामी सेक्युरिटी फोर्सको चाहिँ पब्लिकमा ट्रस्टको कुरा चाहिँ चुनौतीपूर्ण छ।
गुम्दै गएको छ।
त्यसलाई बिस्तारै रिगेन गर्दै जानुपर्छ, पब्लिकसँग जानुपर्छ भन्छु। अब अन्तर्राष्ट्रिय स्तरको कुरा गर्ने हो भने हामी बिस्तारै बिस्तारै अलिकति त्यो अवस्थामा छिर्दैछौँ, बस्दैछौँ। हामीभित्र धेरै कुराहरू आइसकेका छ। अलिकति यो सुरक्षा संवेदनशीलतालाई लिएर राष्ट्रिय एकता, जस्तो अहिले देवानगञ्ज घटना पछाडि यो राष्ट्रिय पार्टीहरू र अन्य विभिन्न प्रमुख पार्टीहरूबिच जुन किसिमको एकता र सहकार्य सौहार्दता देखियो नि, त्यो एकदम उदाहरणीय छ। त्यसले गर्दा सुरक्षाको कुरामा, देशको राष्ट्रिय यो अखण्डताको कुरामा चाहिँ सबै पार्टीहरू सबै चाहिँ एउटै ठाउँमा रहनुपर्छ, एउटै नीति हुनुपर्छ। एउटाले एउटा बोल्ने, अर्कोले अर्को बोल्ने भन्ने कुराहरू हुनु हुँदैन। र अरू कन्ट्रीले बोल्यो भन्दैमा अरू कन्ट्री प्रभाव पऱ्यो भन्दा अर्कोले त्यसलाई खेलिदिनु हुँदैन। म यहाँलाई भनौँ, राजाकै उदाहरण दिन्छु, राजाको बारेमा सुने नि, जब कोदारी राजमार्ग बनियो नि, राजा महेन्द्रको पालामा कोदारी राजमार्ग बनिसकेपछि त्यो बेला माओसेतुङ त्यहाँको पार्टी सभापति भने सर्वोच्च नेता चाउएनलाई प्रधानमन्त्री, नेपाललाई त्यो गर्दा भारतको तहबाट जवाहरलाल नेहरू सायद प्रधानमन्त्री होला, उहाँले चाहिँ कोदारी राजमार्गबाट बन्यो भने कम्युनिस्ट कन्ट्रीको सहयोगमा भन्दा कम्युनिजम चाहिँ तपाईँ राजतन्त्र भएको देश, राजा भएको देश, कम्युनिस्टको खतरा हुन्छ भन्दा राजा महेन्द्रले जवाफ दिएको थियो अरे, कम्युनिस्ट उत्पादन भने यही देशमा हुने हो, ट्रक चढेर कोदारीको बाटोबाट आउँदैन भनेर जवाफ दिनुभएको थियो भन्ने सुनिन्छ।
पार्टी अध्यक्ष, सर्वोच्च नेता, कमान्डर।
मैले यहाँलाई भन्न खोजेको के हुन्छ भने हाम्रा नेताहरूमा जसरी हिजो बीपी कोइराला 2016 सालमा चीन गइसक्नु भएपछि यो सगरमाथा हाम्रो हो भन्ने पनि माओसेतुङ र चाउएनलाईको थियो नि, दाबी थियो नि, चाइनाले पनि गर्दा त्यतिखेर प्रमाणसहित जब प्रधानमन्त्रीले पेस गरिसकेपछि माओसेतुङले भन्नुभएको थियो अरे, बीपीले आफ्नो आत्मविद्यालय राख्नु भएको छ, सानो देशले ठुलो देशलाई अन्याय गर्यो भने पनि बाहिरकोले पत्याउँदैन, ठुलो देशले नै अन्याय गर्यो भन्छ। हामीले ठुलो स्वरमा बोले नि सुन्दैन, तिमीहरूले सानो स्वरमा बोले संसारले सुन्छ भनेर सगरमाथा नेपालकै हो भन्ने कुरामा स्वीकार गरेको थियो भन्ने भनिन्छ। मैले यहाँलाई भन्नु खोजेको हाम्रा पुराना दृष्टान्तहरू, पुराना ऐतिहासिक दस्तावेजहरू खोजी गर्नुपर्छ।
अब अहिले त अवस्था फरक छ नि, जस्तो विश्व राजनीति पनि फरक छ। ट्रक चढेर कम्युनिस्ट र ट्रक चढेर साम्राज्यवादी शक्ति आउँदैन थिए, भए यहीँ हुने हो भनेर राजाले त्यसको जवाफ फर्काएका रहेछन्। तर अहिले त बीपीले त्यसो भन्थे, तर अहिले बालेनले त म प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्छन्। र अहिले ट्रक चढेर कम्युनिस्ट होइन, अहिले त तपाईँको अल्गोरिदमले मेनुपुलेसन गर्छ, मेनुपुलेट गर्छ, तपाईँको सोचै बदल्छ, भोट कब्जा गर्छ। अहिले त दुनियाँ बदलिएको छ नि। र अर्को कुरा, विश्व राजनीतिमा दुई ध्रुवीय विश्व राजनीतिबाट अहिले बहुध्रुवीय विश्व राजनीतिमा कन्भर्टेड छ नि त।
हाम्रो त यहाँ त मेन स्ट्रिमको मिडिया अथवा जुन स्थापित मिडियाहरू, टेलिभिजनको समाचारहरू हेरिँदैन रहेछ। अहिले एउटा परम्परा बसिसकेको छ, मोबाइलमा युट्युब हेर्ने, युट्युबमा जे राखे त्यसलाई पत्याउने, त्यही कुरालाई चाहिँ सेयर गरिदिने, अनि स्टन्टहरूलाई हाइलाइट गरिदिने, हिरो बनाइदिने, खसाल्नु पर्यो भने मजाले खसाल्ने, प्रहरीले ड्याम कि ड्याम यता लाठीचार्ज गरेको कुराहरूलाई हाइलाइट गरेर न्युज त्यो हालिदिने, अनि प्रहरीलाई पनि त्यहाँको उसले जुन आन्दोलनकारीहरूले पिटिराखेका हालिदिने, दुईतिरै चाहिँ एउटा द्वन्द्वको अवस्था सिर्जना गरिदिने देखिन्छ।
इन्फ्लुएन्सरहरूलाई आन्दोलनकारीले
हामी यो हाम्रो समाजले पनि सोच्नुपर्छ, यो राज्यको मात्रै, सुरक्षा संयन्त्रको मात्रै, राजनीतिक नेताहरूको मात्रै जिम्मेवारी, हाम्रो पनि जिम्मेवारी हो, हाम्रो मुलुक हो। हामीले यति संवेदनशील नहुने हो भने म यहाँलाई भनौँ कस्तो अचम्म लाग्छ, हाम्रो यहाँ कुनै ठाउँ केही घटना भयो भने 10-15 जना पुलिस नलिकन र हतियार नलिकन पुलिस त्यहाँ पुग्दैन, पुगेर सम्भव पनि छैन। मैले भने अघि म बसेको देशमा घटना कहीँ घट्यो भने एउटा पुलिस एउटा गाडी लिएर सट्ट जान्छ, कन्ट्रोल गर्छ, कन्ट्रोल हुन्छ। किनकि त्यहाँको जनता पुलिसलाई विश्वास गर्छ, पुलिसले त्यहाँको जनतालाई विश्वास गर्छ, कुरा सुन्छ, उसले एक्सन तुरुन्तै लिँदा पनि लिँदैन, पुलिसले गएर सुन्छ।
अब अन्तिम टुङ्ग्याम, तपाईँले अब नेपालमा देखेको सुरक्षा संवेदनशीलता जातीय धार्मिक द्वन्द्वको हो कि व्यवस्था परिवर्तनको विग्रहको हो कि दलदल बीचको फाटोको हो कि लोकतन्त्रको लडाइँको हो कि शक्ति राष्ट्रहरूको एक आपसको टकरावको बीचमा नेपाली नागरिकहरू पर्ने समस्याको हो कि तपाईँले देखेको नेपालको थ्रेड चाहिँ के हो?
प्लिज।
एक वाक्यमा टुङ्ग्याइदिनुहोस्।
अहिले जातीय अब त्यो अवस्था अलिक कम छ, भयो भने फाटोफुट्टो हुन्छ, धार्मिक हुनसक्छ तर जति यहाँले सोचे त्यो होइन। अब हुन सक्ने विग्रह र आन्दोलन भनेको राजनीतिक दलहरू बिचको जुन एउटा स्थापित शक्तिलाई बहिर्गमन गरेर नयाँ शक्ति भनौँ, अहिले भर्खर शक्तिहरू आए, रासोपा आए, जुन एक वर्ष अगाडिसम्म कल्पना गर्न सकिँदैन थियो, यी स्थापित शक्तिले नै पालैपिलो चलाउँछ भन्ने थियो।
रासोपा
यी शक्ति बाहिर गएर अर्को शक्ति आएछ, अर्को शक्तिलाई अनुभव देखिएन, उहाँहरूलाई गर्नुभयो हुटुटी चाहिँ थियो, तर के गर्ने कसो एकदम हतारेर गरिरहनु भएको कारणले गर्दा बिस्तारै बिस्तारै जनताको बिचमा पनि बिस्तारै नैराश्यता आइरहेको अवस्थामा फेरि राजनीतिक विग्रह या राजनीतिक आन्दोलन हुनसक्छ जस्तो लाग्छ। त्यसले सबैभन्दा पहिलो प्रहार सुरक्षा व्यवस्थालाई नै गर्छ। त्यतिखेर अराजकता फेरि फैलिन सक्छ, फेरि घटना हुन सक्छ, किनकि हिजो सिकिसक्यो, हिजो सिंहदरबार जस्तो संवेदनशील, सर्वोच्च अदालत संवेदनशील, संसद भवन त भइहाल्यो, राष्ट्रपति भवन जस्तो लाग्यो, सँगसँगै व्यक्तिका भवनहरू, व्यापारिक संस्थाहरूमा बिना कारण आगजनी भयो भने ठ्याक्कै त्यस्तै घटना हुनसक्छ कि भन्ने मलाई मेरो भित्री मनले र हिजोको मेरो एउटा सुरक्षा क्षेत्रमा रहँदाको अनुभव र मेरो उसले त्यस्तै त्यस्तै कुराहरू चाहिँ हुनसक्छ कि भन्ने मलाई एक किसिमको डर मेरो मनमा छ।
छ। हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, महत्त्वपूर्ण संवाद र समयको निम्ति म आभार व्यक्त गर्छु। थप विषयमा थप संवाद कुनै समयमा हामी अवश्य गर्नेछौँ।
धन्यवाद सरोज सर, जुन एउटा प्रतिष्ठित यो टिभीमा जुन किसिमको अवसर यहाँले दिनुभयो र आफ्नो कुरा राख्ने मैले अवसर पाएँ, यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई हार्दिक आभार।
धन्यवाद, नमस्कार।